रविजीले भन्दा बढ्ता अक्सिजन भर्ने काम चाहिँ नि बालेनजीले गर्नुभयो।
बालेनजीले गर्नुभयो।
यसपालिको मत चाहिँ फेरि बालेनजीको कारण आइरहेको छ है।
पक्कै पनि
जति आउला, कति आउँछ हामी अहिले भन्न सक्दैनौँ, धेरै आउँछ यति भन्न सक्छौँ, धेरै आउँछ, तपाईँहरूले सोचे भन्दा अलिक बढी आउँछ यति भन्न सक्छौँ होइन।
धेरै आउँछ।
तर बालेनजीको नाउँमा आउँदैछ।
पक्कै पनि यो पार्टी
हामी किनभने हामी धेरै ठाउँ गयौँ नि त, धेरै ठाउँ के भन्छन्, उम्मेदवारको बालेन शाह, चुनाव चिन्ह के घन्टी, बाफ्रे, जुन निर्वाचन क्षेत्र जानु
उम्मेदवार अर्कै छ तर नाम बालेनको छ।
उहाँहरूलाई मतलबै छैन।
तर यो भन्दै गर्दाखेरि हामी अस्ति पनि भनेका थियौँ, साँच्चै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हामी स्पष्ट रूपमा भन्दै गर्दाखेरि जसले बहुमत जे भने पनि, हङ पार्लियामेन्ट जे भने पनि, पहिलो पार्टी चाहिँ अहिलेको निर्वाचन परिणामले जुन अहिले 65% 60% भनिएको छ, यसमा चाहिँ
अहिले जति चर्चा भएको छ नारायणजी, यो चर्चा अनुसारकै मत यदि साँच्चीकै त्यो मतपेटिकामा खस्ने हो भने हङ पार्लियामेन्ट हुँदैन,
आउने हो भने हुँदैन। यो यति चाहिँ हामी स्पष्ट रूपमा भन्न सक्छौँ।
यति चाहिँ हामी भन्न सक्छौँ। अब योभन्दा बेसी चाहिँ अहिले हामीलाई भन्न अनुमति छैन होइन, त्यो भन्नु राम्रो पनि मेच्योर्ड पनि हुँदैन, परिपक्वता पनि हुँदैन, त्यसैले होइन।
जुन लहर आएको छ यो बाढी हो कि सुनामी हो कि लहर हो थाहा छैन। विगतको लहरभन्दा यो पटकको लहर धेरै डिफ्रेन्ट छ र त्यही लहर यदि मत पेटिकामा मतदान मार्फत मतदाताले प्रस्तुत गरेका छन्, दिएका छन् भने
अझ स्पष्टसँग भन्ने हो भने अहिले मतदानमा जानुभएका मतदाताहरूले जुन परम्परागत पार्टीहरूबाट मत क्रस गराउनु भएको छ भनेर जुन हामी सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ, यदि त्यो सत्य हो भने मतको परिणाम चाहिँ धेरै उलटफेर हुनेछ। अब त्योभन्दा अहिले अब त्योभन्दा धेरै पर नजाउँ, एकछिन हामी रविजीको कुरा सुनौँ, त्यसपछि थप कुरा गरौँला दर्शकवृन्द।
भनेको हङ पार्लियामेन्ट हुनेवाला छैन। नजाउँ। साँच्चीकै रूपान्तरित भएर आएको कङ्ग्रेसको नेतृत्व र युवा नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका सभापतिले दिएको अभिव्यक्तिले साँच्चै नै अलिकता कस्तो भने वाक्कला उहाँसँग छ, हामीलाई थाहा छ। तर वाक्कला भए तापनि उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, गगन थापाको अभिव्यक्ति र उहाँको अभिव्यक्ति हेर्दाखेरि जेनजी आन्दोलनपछि जेनजीका मर्महरू बुझ्ने पार्टी रास्वपा हो र लोकतन्त्रमा चाहिँ यसलाई दिनुहोस् भन्दा पनि गाली गर्ने, सराप्ने, जेसुकै गरे पनि, तडक भडक जेसुकै गरे पनि तपाईँले परिणाम दिने भनेको चाहिँ मतदानबाट हो भनेर उहाँले भन्नुभयो। साँच्चै नै भन्ने हो भने लोकतन्त्रमा मतदानबाट पनिसमेन्ट गर्न पनि पाइन्छ, रिवार्ड गर्न पनि पाइन्छ। भनेपछि
नारायणजी, यो तपाईँले यो कुरा भनिरहँदा मलाई एउटा सानो खबर यहाँ प्राप्त भएको छ। म यो जुन पढेर सुनाउन चाहन्छु हाम्रो दर्शकहरूको लागि। जस्तै हामीले धेरै नेताहरूको कुरा सुनेका छौँ, धेरै जस्तै उदयमान नेताहरूको बारेमा त चर्चा चलि नै रहन्छ। अस्ताएका नेताहरू चाहिँ अस्ताए भन्ने बित्तिकै सिद्धिएको चाहिँ अर्थमा बुझ्नु हुँदैन, प्रभाव पर्दो रहेछ, असर पर्दो रहेछ भन्ने चाहिँ म यो खबर मार्फत यहाँनिर जस्तै देउवाको गृह जिल्ला डडेलधुरामा 49% मात्रै मतदान। मलाई यो अलिकति इन्ट्रेस्टिङ लागिरहेको छ। यसमा के भनेको छ भने पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा 50% भन्दा कम मतदान भएको छ। जिल्ला निर्वाचन कार्यालय डडेलधुराका अनुसार प्रतिनिधि सभा सदस्य चयनका लागि बिहिबार भएको मतदानमा डडेलधुरामा 49.08% मतदान भएको छ। डडेलधुराका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाका अनुसार 45,909 जना मतदान प्रक्रियामा सहभागी भएको जनाएको छ, जुन कुल मतदाता सङ्ख्याको 49.08% मात्रै हो भनेर भनिएको छ। यो बडा मलाई यसबारेमा मैले चर्चा गरेको हो कि नारायणजी, एउटा व्यक्तिको प्रभाव पर्दो रहेछ है हामी कहाँ अझै पनि। मैले चाहिँ शेरबहादुर देउवाको बिना प्रसङ्ग चर्चा गरेको होइन, तर डडेलधुरामा यसको असर परेछ नि त होइन, 49% मात्रै भनेर दिनभरि हामी सुन्दै थियौँ कि देउवाको गृह जिल्ला उहाँको वडामा मतदाताहरूमा उत्साह देखिएन भनेर अहिले आएर मत परिणाम हेर्दाखेरि 49% मात्रै मत खस्यो भनेको यो त निकै कम हो नि त, मत 50% पनि पुगेन। यो चाहिँ अलिकति अप्ठ्यारो खालको देखिएको छ। र यो सँगै चाहिँ नि अनि थुप्रै ठाउँमा म अब कति प्रतिशत मत खस्यो भनेर धेरैवटा रिपोर्टहरू आइरहेका छन् र त्यो रिपोर्टहरूले थुप्रै कुराहरू बताइरहेका छन्। अब यो बताइरहँदाखेरि चाहिँ एउटा कुरा मलाई यहाँनिर अलिकति सन्दर्भ लागिरहेको छ नारायणजी, जस्तै धेरै शीर्ष तहका नेताहरूले आफूले आफूलाई मत हाल्नु भएको छैन। हामीले रविजीको कुरा गऱ्यौँ, गगनको कुरा गऱ्यौँ, केपी ओलीको कुरा गऱ्यौँ होइन, पुष्पकमल दाहाल पनि यही कोटीमा पर्नुहुन्छ क्या प्रचण्डजी।
पक्कै पनि रोपबाट।
उहाँले पनि भोट हाल्नुभयो चितवनमा, उहाँ उम्मेदवार हुनुहुन्छ रुकुममा
रुकुममा। पक्कै पनि आज चितवनमा आएर मतदान गर्दै गर्दा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले कस्तो खालको अभिव्यक्ति दिनुभयो, उहाँले के भन्नुभयो, अब तपाईँहरूलाई यो देखाउनेछौँ, त्यसपछि फेरि आउनेछौँ।
संयोजक।
आज म भर्खरै मतदान गरेँ मैले र म धेरै खुसी छु, किनकि हामी सबैलाई थाहा छ यो निर्वाचन अलि असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन र यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो। तपाईहरुलाई थाहा छ मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौँ। आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौँ। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण निर्वाचन हुन गएको छ। यो सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। त्यस अर्थमा पनि म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईहरु सबैलाई थाहा छ म रुकुम पूर्वबाट यो पटक उम्मेद्वार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईहरु चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। अब दलहरूको अवस्था बारे भन्दा पनि मेरो त हेर्नुहोस्, सुरुदेखि पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो।
पोजिसन के होला?
कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईँहरूलाई जिज्ञासा छ, मलाई थाहा छ होइन। त्यसअनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हो अहिले पनि?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक
हेरौँ, भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ। नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन।
नो not again भनिएको छ।
नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाईँ पत्रकार साथीहरूले पनि र सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको हो। को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइया छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ, सही जो छ देशको पक्षमा जो छ त्यसमा उभियौँ। ल, धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जो यो व्यवस्थाको लागि जुन आफ्नो 10 वर्षे सशस्त्र द्वन्द्व र शान्ति प्रक्रिया हुँदै यहाँसम्म आउँदै गर्दा र उहाँले अहिले चाहिँ जुन मतदान गरिसकेपछिको प्रतिक्रिया र जेनजी आन्दोलनपछि बनेको सरकारले गरेको निर्वाचन, त्यति बेलादेखि नै उहाँले भन्नुभएको थियो निकास भनेको चाहिँ निर्वाचनै हो, विकल्प पुनर्स्थापनातर्फ जाने होइन, के होइन, परिस्थिति गम्भीर छ, निर्वाचनमा जाउँ, नयाँ म्यान्डेट ल्याउँ, मैले भन्दै आएको थिएँ र यो भएको छ, म खुसी छु, लोकतन्त्रले जितेको छ।
निर्वाचनै हो।
उहाँले आफूले अभिव्यक्ति पनि दिनुभएको छ र त्यो पनि भनिराख्नु भएको छ। नयाँ र पुराना भन्ने शब्द होइन, सहीको र गलतको भन्ने छुट्याएर मतदान गर्नुपर्छ र सही र गलत छुट्याउनुपर्छ, नयाँ पुरानासँग होइन। नयाँमा पनि गलत मान्छे होलान्, पुरानोमा पनि गलत मान्छे होलान्, पुरानोमा सही मान्छे होलान्, नयाँमा पनि सही मान्छे होलान्।
त्यसलाई आकलन गर्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति र अहिलेको निर्वाचनलाई एकदम निष्पक्ष रूपमा सम्पन्न हुँदै गर्दाखेरिको उहाँको उत्साह र अहिले चाहिँ हङ पार्लियामेन्ट बन्छ र कसैले बहुमत ल्याउन सक्ने अवस्था छैन, उहाँले जिम्मेवारीपूर्वक आफ्नो अभिव्यक्ति दिनुभएको छ। हुन त मतपेटिकामा मत खसेको छ, गणना हुन बाँकी छ, बहुमत आउँछ अथवा हङ पार्लियामेन्ट नै बन्छ त्यो भन्न सक्ने अवस्था छैन, तर परिस्थिति चाहिँ अलिकता बदलिएको छ र अरू नेताभन्दा प्रचण्डको अभिव्यक्ति अलिक डिफ्रेन्ट खालको छ।
यो परिस्थिति हो, यो प्रचण्डको अभिव्यक्तिसँगै एउटा महत्त्वपूर्ण अभिव्यक्ति चाहिँ अहिलेको प्रधानमन्त्रीको छ नारायणजी। जस्तै चुनाव भइसक्यो, अघि हामीले उहाँलाई धन्यवाद पनि भन्यौँ, यो धन्यवाद दिने थुप्रै छन्, हामीले पनि दिएका हौँ। उहाँ स्वयंले पनि आफ्नो आत्ममूल्याङ्कन हुन्छ नि त। उहाँले के भन्नुभयो कि मलाई मजा लाग्यो, मलाई दिएको काम पुरा भएपछि त खुसी हुने भइ नै हाल्यो, उहाँ स्वयंले आफूलाई भन्नुभएको। अब सत्ताको हस्तान्तरणको प्रक्रिया हेरेर चाहे त्यो गठबन्धन सरकार होस् वा एकल, हामी एकदम प्रयास के रहन्छौँ भन्दाखेरि छिटोभन्दा छिटो नयाँ सरकार गठन गराएर उहाँहरूलाई हस्तान्तरण गराएर बाहिरिन्छौँ।
बहुमत, सत्ता हस्तान्तरण।
अर्थात् उहाँलाई के भइरहेको छ कि 6 महिना पुग्छ, संसद बन्छ, नयाँ सरकार बन्छ, चट म हिँडिहाल्छु। मलाई लाग्छ उहाँलाई पनि त्यो यो टोकसो सहेर क्या, एउटाले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ,
उहाँले बिचमा भन्नुभएको थियो नि त, कति कति गाली खाने मैले, कति गाली खाने, यो कस्तोमा आएर फसेछु, फस्ने बाध्यताले आएर फस्न पर्यो।
कति गाली गर्ने
तर पनि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। उहाँले भन्नुभएको छ मेरो जिम्मेवारी मैले पुरा गरेँ, दिएको जिम्मेवारी पुरा गरेँ, अब जुन सरकार आए पनि छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो सत्ता हस्तान्तरण गर्नेछौँ र हामी बाहिरिनेछौँ।
पुरा गर्नु हो। यो स्पिरिट चाहिँ मलाई मन परेको छ। मान्छेले त्यो अधिक लोभ, एउटा बुद्धलाई उनको अनुयायीले प्रश्न गर्छन् क्या नारायणजी, यो प्रसङ्गवश आइहाल्यो एउटा भनिहालौँ त, ती अनुयायीले के सोध्छन् भने भगवान् विष भनेको के हो भन्छन् कि, त बुद्ध के भन्छन् भने आवश्यकताभन्दा अधिक चाहना जे कुराको गर्छौ नि विष हो। पानी धेरै खान्छौ,
विष हो, विष हो, जे गर्छु चाहिने भन्दा बेसी
लोभ धेरै गर्छौ, जे गर्छौ तिम्रो चाहिने भन्दा आवश्यकता भन्दा बेसी जे कुराको तिम्रो चाहना हुन्छ, इच्छा हुन्छ, त्यो विष हो है।
लालसा र इच्छा हुन्छ, विष हो।
भनेको सत्तामै बसिरहने, कसैलाई पैसै कमाइराख्नु परेको छ, कसैलाई मैले सुन्छु यहाँ काठमाडौँमा चाहिँ 10-12वटा घर भएका मान्छे पनि छन् क्या, सुत्ने त एउटा कोठामा होला।
गर्ने के हो त्यो?
यसो सोच्नुहोस् न तपाईँले, सोच्नुहोस् त, त्यसलाई 10वटा घर किन चाहियो होला होइन?
होइन यो
अब 7 पुस्ता त पुग्यो, अब 8औं पुस्तालाई पनि पुर्याउने गरी, अरे बाबा होइन, त्यो विष हो बुद्धको भाषामा।
विष हो, चाहिने भन्दा बेसी।
मैले कहाँ जोडेको? सुशीला कार्कीको अधिक लोभ। जस्तै यो उहाँको बारेमा पनि भनिन्छ क्या, यो जस्तै यो साउथ अफ्रिकाको चाहिँ राष्ट्रपति हुनुभयो नि नेल्सन मण्डेला, उहाँलाई दोस्रोचोटि राष्ट्रपति भइदिनुहोस् न बाबा भन्दा, नो, मेरो काम होइन, यो ट्रान्जिसनलाई पार लाउनु थियो, मैले लगाइदिएँ, अब मलाई किन, म राष्ट्रपति हुन आएको हो र?
नेल्सन मण्डेला हुँदैन,
कस्तो मजा क्या, जसलाई आफ्नो
गट्स भन्छ नि त्यसलाई, म थाहा हुन्छ नि,
थाहा हुन्छ नि म के गर्न आएको हुँ भन्ने कुरा थाहा हुन्छ नि, अब कसैलाई थाहा हुँदैन होइन, टाँसिराख्ने क्या यति।
टाँसिराख्न मन लाग्छ।
अब
होइन, सबैले भन्थे नि त बालुवाटारको कुर्सीमा गएपछि ग्लु स्टिक छ, त्यसले चापेको चापै गर्छ, तानेको तानै गर्छ।
अरे मन्त्रीबाट छोड्नु पर्दा रोएका मान्छे पनि छन् नि हामीसँग।
तर सुशीला कार्कीले आज जुन अभिव्यक्ति दिनुभएको छ होइन, बडा गजबको छ।
मलाई मन पर्यो, मलाई मन पर्यो।
किनकि पढे लेखेको, अघि पनि हामी भन्यौँ नि, पढे लेखेको मान्छे, सबै मान्छे विद्वान मान्छे यदि सत्तामा जान्छ भने उसले तोकेको जिम्मेवारी पुरा गर्छ, ऊ कर्तव्यनिष्ठ हुन्छ, परिपक्व हुन्छ र आफ्नो जिम्मेवारी पुरा गर्छ र हिँड्छ।
हो हो। एकचोटि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका थिए क्या, ऋषि मन भएको, शुद्ध बोल्छन् क्या तिनले, उनका आफ्नै ठाउँमा छन् कुराहरू, तर त्यो ऋषि मन भयो, ऋषि मन भएको भनेको के हो भन्नुहोस् त? लोभ, पाप, लालसा, ईर्ष्या, कुण्ठा, द्वेष त्यागेको क्या, जोगी क्या,
लोभ, लालच, ईर्ष्या, कुण्ठा केही नभएको पक्का।
राजनीतिमा लाग्ने मान्छे।
तर उहाँ त राजनीतिज्ञ होइन, उहाँले भनिसक्नुभयो नि आज मतदान गर्दै गर्दा पनि अब मैले मेरो कार्यभार पुरा गरेँ, मलाई लाग्छ फाइनल मेरो कार्यभार अब सकियो, फाइनल्ली अब सकियो। उहाँले त्यो अनुसार प्रतिक्रिया दिनुभएको थियो र नभन्दै त्यही अहिले पनि त्यही कुरा
अब यो उहाँको अभिव्यक्ति पनि त्यही आएको छ र उहाँले भूमिका पनि त्यही किसिमले खेल्दै हुनुहुन्छ। उहाँ मलाई फेरि पनि मन परेको छ। यो भन्छ नि एउटै मन कतिचोटि जोड्छ भन्छ।
होइन, प्रशंसा गर्दैनौँ भन्यो, तर उहाँको कामले चाहिँ बडा गर्व दिलाएको छ कि।
कहिले कहिले आजको यो समयमा तपाईँको एकदमै तल्लोभन्दा तल्लो स्तरको शब्दले मान्छेले गाली गरिरहेको समाजमा तपाईँ प्रशंसा योग्य हुनुहुन्छ भनेको तपाईँ धेरै राम्रो मान्छे हो।
तर सुशीला कार्कीलाई बोल्दै गर्दाखेरि मैले राष्ट्रपतिलाई पनि झलझली सम्झिराखेको छु यहाँ चाहिँ, किनकि जेनजी आन्दोलनपछि हाम्रो
यद्यपि उहाँको भूमिका अब कार्यकारी नभएर सेरेमोनियल भएको हो।
नभए तापनि मैले यो कुरा भन्नै पर्ने हुन्छ, फेरि म कङ्ग्रेस होइन, तर उहाँको भूमिका र सुशीला कार्कीको भूमिकालाई अहिले हामीले सेल्युट गर्नै पर्ने हुन्छ। जसरी जुन परिस्थितिमा जस्तो भ्याकुममा जस्तो खालीपनमा चाहिँ यो भ्याकुमलाई अलिकता पुर्ने काम भयो र 6 महिनाभित्रमा जुन यो व्यवस्थालाई रक्षा गर्नको लागि नयाँ संसद ल्याउनको लागि जुन आज निर्वाचन भयो, संसदीय निर्वाचन, यो निर्वाचनले पक्कै पनि देशलाई अब निकास दिनेछ, अस्थायी दिनेछ, थाहै दिनेछ, तर यो समस्याबाट देशले पार पाउने छ भन्नेमा चाहिँ हामी विश्वास छौँ। त्यसको क्रेडिट गोज टु राष्ट्रपति रामचन्द्र पौडेल।
नारायणजी, अब एकैछिन थोरै प्रसङ्ग बदलौँ। जस्तै अहिले हामी कुन मोडमा छौँ भने मतदान भइसकेको, मतगणना प्रारम्भ नभएको बिचको पिरियडमा छौँ क्या, होइन?
नभएको यो हामी बडा मजदारमा छौँ।
एउटा यस्तो ट्रान्जिसनमा छौँ, मतदान चाहिँ भइसक्यो, मतगणना भइराखेको छैन र लाखौँ मान्छेले लाखौँ किसिमका अनुमान गरिरहेका छन्, त्यसले जित्छ, यसले जित्छ, यसले अन्तर्घात गर्यो, फलाना तिलाना ढिस्काना। त यही बिचमा हाम्रो एकजना साथी हुनुहुन्छ दिपा, उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा चाहिँ नि त्यहाँबाट मतदान केन्द्रमा
तर त्योभन्दा अगाडि हामी अघि प्रधानमन्त्री सुशीला कार्कीको चर्चा गरिराखेका थियौँ प्रकाशजी। साँच्चै प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभयो त यो मतदानलाई लिएर बोल्नु भएको छ र आम दर्शकलाई यो उहाँको अभिव्यक्ति हामी सुनाउँछौँ, त्यसपछि फेरि आउनेछौँ।
ए उहाँले बोल्नु भएको छ, त्यो पनि सुनिहालौँ नारायणजी, त्यो सुनिहालौँ, विलम्ब नगरिकन,
के हो भने हामीलाई दिएको कर्तव्य हामीले पुरा गर्यौँ। म आज खुसी छु किनभने देशमा निर्वाचन भयो।
प्रधानमन्त्री सुशीला कार्की मतदान स्थलमा जाँदै गर्दा पत्रकारको प्रश्नमा उहाँले उत्तर दिनुभएको छ, हामीलाई दिएको जिम्मेवारी हामीले पुरा गरेका छौँ। यो जिम्मेवारी पुरा गर्दै गर्दा हामीलाई खुसी लागेको छ। म आज धेरै तर बडो मार्मिक प्रतिक्रिया बोल्दैन
खासमा यो काम गर्ने मान्छेले धेरै बोल्ने होइन नारायणजी, यो लामो बोल्ने भनेको चाहिँ यो फुर्सद भएको मान्छेले हो क्या, काम छैन र काम पनि गर्दैन, 1.5 घन्टा 3 घन्टा, अरे बाबा तपाईँ बोलिरहँदा त मान्छे दिल्ली पुगिसकेको हुन्छ,
फुर्सद भएको मान्छेले। कति अर्ती उपदेश दिने होइन, कति बोल्ने, कति कुरा सुन्ने।
कति दिने?
काम गर्ने मान्छेले बकाइदाले काम गर्ने हो भनेको देशले खोजेको काम गर्ने मान्छे हो, एक्सन चाहियो हो।
काम गर्ने मान्छे एक्सन चाहिएको हो क्या। यहाँ त यति काम, यति कुरा गर्ने, यति कुरा गर्ने, त्यो कुरा सुन्दा सुन्दा मान्छे वाक्क दिक्क प्याक्क भइसक्यो, तर गफ गर्नेलाई अझै त्यो मजा आइरहेछ, ऊ अझै दिइरहेछ, मान्छेले सुनिरहेछन् भनेर। अब यसपछि अलिकति अगाडिको प्रसङ्गमा जाउँ नारायणजी, अघि पनि भन्दै थिएँ मैले, हामी ट्रान्जिसनमा छौँ, मतदान भइसकेको, मतगणना सुरु भइ नसकेको, मतपेटिका आउँदै गरेको, होइन, काहीँ सिल लाउँदै गरेको, काहीँ सर्वदलीय बैठक हुँदै गरेको, काहीँ मतपेटिका ओसारिसकिएको, काहीँ हेलिकप्टर स्टार्ट हुँदै गरेको।
ट्रान्जिसनमा छौँ, सुरु भइ नसकेको, मतपेटिका आउँदै गरेको, ल्याइँदै गरेको मतदान। र अर्को यही बिचमा मैले भन्न पर्ने हुन्छ, दोलखामा जुन 5 घन्टा स्थगित मतदान स्थगित भएको थियो र फेरि 5 बजेपछि बल्ल मतदान सुरु भएको थियो, अहिले त्यो मतदान सकिएको छ प्रकाशजी। त्यो खबर हामीलाई प्राप्त भएको छ। दिउँसभरि सुन्नमा आएको थियो, केही उम्मेदवार, केही दलका नेता र कार्यकर्ताले त्यहाँ चाहिँ बुथ कब्जा गर्न खोजेका थिए, त्यसपछि हवाई फायर पनि भयो र अहिले त्यहाँ 5 घन्टा स्थगित भएको मतदान सुरु भयो र अहिले सकिएको छ भनेर भनिएको छ। त्यहाँ पनि अहिले शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएर मतपेटिका बाँधेर ल्याउने क्रम जारी छ भन्ने खबर प्राप्त भएको छ।
अब यो खबरपछि नारायणजी एकछिन हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को मतगणना स्थलतर्फ लाग्दैछौँ। त्यहाँ हाम्रो सहकर्मी दिपा नगरकोटी हुनुहुन्छ र त्यो ठाउँमा चाहिँ नि मतगणनाको तयारी कसरी भइराखेको छ त होइन?
कस्तो छ, के छ,
त्यो एउटा किनभने अब त धमाधम मतगणना हुनेछ, रात भयो अब भोलि बिहान गरौँला भन्ने स्थिति त होइन, किनभने धेरै छिटो मत परिणाम सुन्नु परेको छ। त्यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को मतगणना स्थल को अवस्था र मतगणनाको तयारी कसरी भइराखेको रहेछ एकछिन हामी त्यो जानौँ।
क्षेत्र नम्बर 8 को नागार्जुन नगरपालिका 5 मा रहेका छौँ। काठमाडौँ क्षेत्र नम्बर 8 को सबै क्षेत्रको मतगणना गर्ने स्थल यहाँ रहेको छ। जनउद्धार माध्यमिक विद्यालयमा काठमाडौँ क्षेत्र नम्बर 8 को सबै मतगणना यो स्थानमा गरिनेछ। काठमाडौँ क्षेत्र नम्बर 8 मा 23वटा मतदान स्थल रहेका छन् भने 65 निर्वाचन केन्द्र रहेका थिए र 57,000 भन्दा बढी मतदाताहरू काठमाडौँ क्षेत्र 8 मा रहेका छन् र अहिले सबै मतदान केन्द्रहरूको मतपेटिकाहरू ल्याउने क्रम जारी रहेको छ। हामीले देख्न सक्छौँ कडा सुरक्षा व्यवस्थाका साथ यहाँ मतपेटिकाहरू ल्याउने क्रम जारी रहेको छ। हामी यहाँबाट तपाईँलाई प्रत्यक्ष जानकारी यहाँबाट दिइरहेका छौँ र आज नै केही बेरमा आज नै मतगणना हुने भनेर हामीले जानकारी प्राप्त भएको छ र त्यही अनुसारले यहाँ मतपेटिकाहरू ल्याउने क्रम जारी रहेको छ। तिनवटै निकायका सुरक्षा कर्मीहरू यहाँ तैनात भएको हामीले देख्न सक्छौँ। काठमाडौँ क्षेत्र नम्बर 8 मा विभिन्न राजनीतिक दलका 22 जना उम्मेद्वारको उम्मेदवारी रहेको छ र आज 22 जना उम्मेद्वारको काठमाडौँ क्षेत्र नम्बर 8 को परीक्षा भएको छ भनौँ। अब परीक्षाको नतिजा आउन बाँकी रहेको छ। मतगणना आज नै हुने भनेर हामीले जानकारी पाएका छौँ र मतपेटिकाहरू ल्याउने क्रम जारी रहेको छ।
दर्शकहरू, हाम्रा सहकर्मी दिपा नगरकोटी यति बेला काठमाडौँ क्षेत्र नम्बर 8 को मतदान स्थलमा हुनुहुन्छ। मतगणना स्थलमा अहिले मतपेटिका ल्याउने क्रम जारी छ र मतगणना आजदेखि नै सुरु गर्ने तयारी छ। काठमाडौँ क्षेत्र नम्बर 8 जहाँ यसभन्दा अगाडिका स्वतन्त्र उम्मेदवार विराज भक्त श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ भने यता विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीबाट युवा उम्मेदवार सुमन सायमी प्रतिस्पर्धामा हुनुहुन्छ र अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ र विशेष गरेर दुईजना बीच प्रतिस्पर्धा हुन्छ भनेर भनिएको छ। के हुन्छ थाहा छैन, तर यो भनेको कुरालाई हामी तपाईँहरू समक्ष राखेका छौँ। अब दुईटा मध्ये कसले जित्छ कि अर्कोले बाजी मार्छ भन्न सकिने अवस्था छैन। यो सबै कुरा हामी भन्दै गर्दाखेरि आज बिहानदेखि अहिलेसम्म आउँदै गर्दा छिटफुट घटना बाहेक स्वच्छ, निष्पक्ष, धाँधलीरहित र शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न गर्नको लागि सुरक्षा निकायबाट गरिएको, विशेष गरेर गृह मन्त्रालयबाट गरिएको सर्कुलर र त्यसको जुन प्लानिङ छ त्यो प्लानिङ अनुसार नै अहिलेको मतदान सम्पन्न भएको छ। भयरहित वातावरणमा त्यस्तो छिटफुट घटना बाहेक अन्त केही पनि भएको छैन। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। यस विषयमा गृहमन्त्री ओमप्रकाश अर्यालले के भन्नुभएको छ त, हामी त्यो हेर्नेछौँ, त्यसपछि फेरि आउनेछौँ।
एकदमै हाम्रो ठुलो उत्साह, ठुलो अपेक्षा ठुलो आशा सँगै केही शङ्काका घेराहरूलाई चाहिँ निमिट्यान्न पार्नु भएको छ। सबैभन्दा पहिला यहाँलाई बधाई पनि दिन चाहन्छु, किनभने निर्वाचन अपेक्षा हामीले अपेक्षा गरे भन्दा चाहिँ एकदमै राम्रो भएको छ। त्यसको लागि यहाँलाई सबैभन्दा पहिला बधाई दिँदै यहाँहरूले एनालाइसिस गर्नुभएको थ्रेटहरू, जुन थ्रेटहरू हुन सक्छ भनेर किटान गरिएका थिए, तिनीहरू देखिए कि देखिएन?
देखिए तिनको पूर्व सूचनाहरू जे जति हामीले विगतको अनुभवबाट थाहा थियो र पछि पनि घटनाक्रम विकास हुँदै जाँदाखेरि जे जस्ता कुराहरू थिए तिनीहरूको हामीले पूर्व सूचना नैबाटै लिएरै सुरुकै चरणमा, रोकथामकै चरणमा हामीले धेरै त्यसमा समय दियौँ, त्यसमा धेरै हामीले समन्वय गऱ्यौँ, धेरै पहल गऱ्यौँ। त्यस कारणले यी चुनौतीहरू चाहिँ सुरक्षा चुनौतीहरू हामीले रोकथामकै चरणमा पहिचान गरेर त्यतिखेरै समाधान गऱ्यौँ र केही मात्रै छिटफुट जो प्रकट भएका थिए तिनीहरूलाई पनि हामीले नियन्त्रणमा ल्याएर कानुनी कारवाहीको प्रक्रियामा पनि लग्यौँ। त्यो कारणले गर्दाखेरि सुरक्षा अवस्था सुरुदेखि नै सुदृढ र मजबुत हुँदै गएको हो।
यहाँलाई मैले समीक्षा गर्नै दिइनँ, नदिइकनै अर्को प्रश्न सोधेँ, किनभने यो सबैले भनिसकेको अवस्था हो कि एकदमै शान्तिप्रिय भयो भनेर, होइन? यस अर्थमा चाहिँ यहाँले यो अवस्थालाई जनताले सहयोग गरेको मान्नुहुन्छ कि सुरक्षा व्यवस्था चाहिँ चुस्त भएको ठान्नुहुन्छ?
दुइटै कुरा हो, जनताले पनि सहयोग गर्नुभयो, तर जनताले सहयोग गर्ने अवस्था त्यो खालको वातावरण तयार पार्ने काम चाहिँ हामीले गरेको हो। र अहिले हामीले काम गर्दाखेरि काम गर्ने हाम्रो शैली र कार्यपद्धति पनि पहिलाको भन्दा हामीले सुदृढ गरेका छौँ। हामी बढी समन्वयात्मक छौँ। अहिले हामी जस्तै सोच भएका जति पनि सरकारवालाहरू हुनुहुन्छ, जति पनि हाम्रा एजेन्सीहरू, निकायहरू छन्, सबैसँग हामीले समन्वयात्मक रूपमा काम गरेका छौँ। र गृह मन्त्रालयको अहिलेको कार्यपद्धति चाहिँ हामी समन्वयात्मक हो र हामी चाहिँ अहिले सामूहिक नेतृत्व को हिसाबले हाम्रो सामूहिक पहल बढी छ। यसमा हामी सामूहिक नेतृत्वको यो कार्यपद्धतिबाट अगाडि बढेका छौँ। यो गर्दा बित्तिकै सबै कुराहरू, सबै खालका चुनौतीहरू पनि हामीले पहिचान गऱ्यौँ र त्यसको समाधानका उपायहरू कोही तल बसेकोलाई बढी थाहा हुन्छ होइन, जसले चाहिँ ग्राउन्ड लेभलमा काम गरेको हुन्छ उहाँहरूलाई बढी थाहा हुन्छ भने त्यो कुरा हामीले ग्रहण गरेर अनि एक ठाउँ काम लागेको कुरा एक ठाउँ सफल भएको अथवा एउटा सफल अभ्यास अथवा असल अभ्यास अन्त पनि काम लाग्न सक्छ। कतिपयको आफ्नो अनुभव छ, आफ्नो अध्ययन अनुभव छ, त्यो पनि विशेष रूपमा काम लाग्न सक्छ। यी सबै कुराहरू हामीले बाट चाहिँ हामीले पाठ सिकेर अनि त्यो अनुसारको नीति, रणनीति, कार्ययोजना बनाएर हामीले अगाडि बढेको हुनाले यो खालको अवस्था आएको हो।
यहाँले निर्वाचन पूर्व तयारीको सन्दर्भमा पनि विभिन्न ठाउँको अध्ययन अवलोकनहरू गर्नुभयो र अहिले पनि यहाँले चाहिँ रिपोर्टिङहरू त्यही अनुसार लिइरहनु भएको पनि छ। यस अर्थमा हामीले निर्वाचनको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय अलिकति कम उमेर समूहकाहरूको सहभागिता बढी हुने भन्ने खालको अपेक्षा पनि थियो। तपाईँकोमा आइपुगेका रिपोर्टिङहरूले के भन्छन्? के त्यो उमेर समूहका व्यक्तिहरू उत्साहित थिए मतदानका लागि?
थिए नै भन्ने लाग्छ। अब हामीले यो सरकार गठन हुँदा बित्तिकै हामीले मतदाता नावली अद्यावधिक गर्ने समय हामीले थप गऱ्यौँ र त्यो समय थप गरेकोमा करिब 9 लाख जति नयाँ मतदाताहरू थपिनु भएको छ। त्यसमा खास गरेर नयाँ पुस्ताकै भाइ बहिनीहरू नै हुनुहुन्छ र उहाँहरूको जे हामीले सङ्गत गरियो यो बिचमा उहाँहरूले त यो जेनजी विद्रोहको पनि अगुवाई गर्नुभएको र त्यसपछिको प्रक्रियामा पनि उहाँहरूको सिधै सरकारसँग, राज्य संयन्त्रसँग पहुँच भएको हुनाले निरन्तर उहाँहरू सम्पर्कमा हुनुहुन्थ्यो। निरन्तर उहाँहरूसँगको एक किसिमको त्यो उहाँहरू एउटा स्टेक होल्डरको रूपमा आउनुभयो, पर्मानेन्ट स्टेक होल्डरको रूपमा आउनुभयो। उहाँहरू मुख्य एउटा सरकारवालाको रूपमा पनि आउनुभयो। जेनजी विद्रोहपछि उहाँहरूमा एउटा राजनीतिक चेत पनि पलायो। उहाँहरू विभिन्न राजनीतिक दलमा पनि आबद्ध हुन पुग्नुभयो। यसरी हेर्दाखेरि उहाँहरू यो प्रक्रियाको मूलधारमा हुनुहुन्छ। मलाई लाग्छ अहिले मतदान गर्नेमा पनि उहाँहरूको सङ्ख्या धेरै नै छ होला।
हामीले चाहिँ जुन अपेक्षा गरेका थियौँ निर्वाचनका लागि, मैले अघि नै भनेको उमेर समूह, केही समूहहरू असाध्यै उत्साही हुनुहुन्थ्यो भने केही समूह, केही पुरातन भनौँ अथवा केही दलहरूले चाहिँ यो चाहिँ मुख्य चुनौतीको रूपमा लिइरहेको अवस्था थियो।
तपाईहरुप्रति विश्वास गर्ने पनि उत्तिकै थिए र शङ्का गर्ने पनि उत्तिकै थिए। यी दुईटैलाई एकै ठाउँमा मिलाउन कसरी सक्नुभयो?
यो सधैँ रहिरहने कुरा नै हो। यो चाहिँ शङ्का गर्ने र विश्वास गर्ने यो दुइटै कुरा हुन्छ। यसलाई हामीले धेरै आपत्तिको विषय बनाउन पर्ने अवस्था देख्दिनँ। खालि शङ्का चाहिँ यति धेरै शङ्का कि अब जेमा पनि शङ्का खोट देखाउने प्रवृत्ति भयो भनेदेखि कहिलेकाहीँ त्यसले चाहिँ अलि विचलित पनि बनाउन सक्छ। तर अब शङ्का गर्ने र विश्वास गर्ने चाहिँ यसको बाई नेचर, यो शाश्वत यसको गुण नै हो। यो जब यो खालको राजनीतिक पदमा अथवा राजकीय पदमा कोही छ, सार्वजनिक जिम्मेवारीमा छ भने दुइटै कुरा सँगसँगै हुन्छ। अब हामीले यसलाई स्वाभाविक रूपमा नै लियौँ र जो सरकारवालाले हामीलाई शङ्का गर्नुभयो, शङ्का गरेकासँग पनि हामी इङ्गेज भइसकेपछि केही त सकारात्मक कुराहरू हुन्छन् नि, त्यो सकारात्मक कुराहरूलाई एक्नोलेज गरेपछि त्यसलाई चाहिँ हामीले यो चाहिँ सार्वजनिक बहसको मूल प्रवाहमा ल्याइदिइसकेपछि र त्यस्तो वर्गलाई पनि राजनीतिक संस्कारमा चाहिँ बाट जोड्ने कुरा, राजनीतिको मूल प्रवाहमा को लागि चाहिँ अनुकूल वातावरण बनाइदिने कुरा, त्यो खालको हामीले उहाँहरूलाई एउटा रिकग्निसन, मान्यता दिने कुराहरू गरिसकेपछि त्यो शङ्का गर्ने व्यक्ति, त्यो समूह पनि वास्तवमा पछि आएर चाहिँ हामीमाथि विश्वास गर्ने, अझ अरूले भन्दा अझ बढी विश्वास गर्ने वर्गको रूपमा परिणत हुनुभएको छ। त्यसले गर्दाखेरि हामीलाई झन् चाहिँ हाम्रो मजबुत भयो, हामीले स्टेक होल्डर चाहिँ सही ढङ्गले चिन्न पायौँ। जसले बढी शङ्का गर्नुभयो उहाँहरूसँग बढी इङ्गेज भइयो र उहाँहरूको अन्तरङ्ग कुराहरू बुझिसकेपछि र उहाँहरूलाई अझै सशक्तिकरण गर्ने, उहाँहरूलाई चाहिँ अझै मूलधारमा ल्याउने, यो वा त्यो चाहिँ पार्टीको नभनिकन त्यो खालको हाम्रो व्यवहारले गर्दाखेरि उहाँहरू अझ बढी उत्साहित भएर हामीलाई सहयोग गर्न आएको अवस्था पनि छ।
मतदान हुनुभन्दा अघिल्लो दिनसम्म चाहिँ मतदानको दिन चाहिँ शान्तिपूर्ण सुव्यवस्था कायम गर्ने भन्ने मुख्य चुनौती हुन्थ्यो भने मतदान सकिसकेपछि मतगणनाको काम चाहिँ मुख्य चुनौती हो। विशेष गरेर मतपेटिका सङ्कलन लगायत मतगणनाका क्रममा हुन सक्ने खालका विभिन्न किसिमका क्रियाकलापहरूलाई पनि यहाँहरूले आकलन त गर्नुभएको छ होला। त्यो अब चाहिँ कसरी चुस्त दुरुस्त हुन्छ भनेर चाहिँ कसरी आश्वस्त गराउनुहुन्छ?
यो कुरा यस्तो छ, हरेक कुरा अब कानुन छ हैन, कानुन अन्तर्गत नियम निर्देशिकाहरू सबै कुराहरू स्पष्ट छ। यो कुरा त पहिल्यै निर्धारित कुरा हो नि त। पहिले निर्धारित कुरा, पहिलेदेखि सुस्पष्ट कुराहरूलाई हामीले त्यसैलाई लागू गर्ने हो। त्यो लागू गर्ने पक्ष चाहिँ आफैमा स्वतन्त्र छ, निर्भीक छ, अब निष्पक्ष छ भनेदेखि त्यो कुरा संवादमा बसेपछि सबैलाई त्यो कुराको रियलाइजेसन हुन्छ। अहिले पनि त्यही भइरहेछ, जहाँ जहाँ समस्या आए कानुनी आधार देखाएर हैन, कानुनी मापदण्ड, कानुनको आधारहरू देखाएर अनि छलफलमा बस्दाखेरि स्वयं आफैले चित्त बुझाउने र चाहिँ आफ्ना गतिविधि स्वनिर्देशित हुने, आफ्नो विवेकले निर्देशन गर्ने, कानुनले निर्देशन गर्ने कुराहरू आयो। त्यो खालको वातावरण हामीले दिएका छौँ सबै ठाउँमा, त्यसरी नै सबलीकरण गरेका छौँ अहिले हामीले।
निर्वाचनको घोषणाको दिनदेखि आजको सम्म आइपुग्दाखेरि तपाईँले महसुस गर्नुभएको चुनौती र कल्पना गर्नुभएको चुनौती जुन मतदानको दिनमा र आजको अवस्थामा आइपुग्दाखेरि चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? आफूलाई नढाँटिकन भन्दाखेरि चाहिँ अपेक्षित थियो अथवा अपेक्षा गरे भन्दा बढी शान्तिपूर्ण भयो?
यो अपेक्षा गरे अनुसारकै हो, हामीले यत्तिकै अपेक्षा गरेका थियौँ। किन भन्दा हामीले धेरै ठुलो हिंसा देखिसकेको हो, राष्ट्र नै जोखिममा पर्ने अवस्था, नागरिकको जीव ज्यान नै जोखिममा परेको अवस्था अथवा मानवता नै जोखिममा परेको अवस्था, संविधान पनि जोखिममा परेको अवस्था र यो एउटा ठुलो दुष्चक्रभित्र फस्दैछौँ कि भन्ने डर सबैलाई थियो। त्यो दुष्चक्रमा फस्नबाट रोक्ने र चाहिँ त्यसलाई एउटा स्थितिलाई सामान्यकरण गर्ने कोही न कोही आउनुपर्छ, यसमा हामी सबै जुट्नुपर्छ भन्ने भावना खासमा सबैको हृदयमा थियो होला जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि एउटा असल नियतले पहल गर्यो भने सहयोग जुट्छ, सबै सरकारवालाहरू सबै पक्षले चाहिँ विश्वास गर्नुहुन्छ, वातावरण बन्दै जान्छ। किनभने सबैलाई हिंसाको डर छ, सबैलाई देशको जीवन, नागरिकको जीवन माथि केही भइहाल्छ कि, संविधानमाथि केही भइहाल्छ कि, अझ अप्ठ्यारो अवस्था आउँछ कि, सङ्कट, राष्ट्र नै एउटा सङ्कटमा पर्छ कि भन्ने चिन्ता भइसकेपछि त्यो चिन्ताबाट बाहिर निस्किने, फेरि एउटा सामान्यीकरणमा, स्थिति सामान्यीकरणमा फर्किने, त्यसको लागि त विधिको शासनको पुनर्बहाली हुनै पर्यो। एउटा जुन कानुनी राज्यविहीनताको अवस्था थियो, कानुनी राज्यको बहालीको अवस्थामा आउनु पर्यो। अब संविधानमा केही क्षति भएको थियो, फेरि संविधानका संवैधानिक प्रणाली फेरि सुचारू हुनु पर्यो। संविधानले परिकल्पना गरेका, संविधानले बनाएका चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत सम्पूर्ण चाहिँ अङ्गहरू चाहिँ फेरि क्रियाशील हुनु पर्यो। त्यसको लागि त फेरि पनि निर्वाचन नै हो। त्यस कारणले निर्वाचन भइसकेपछि संविधान पनि पूर्ण रूपमा पुनर्बहाली हुन्छ, संवैधानिक प्रावधानहरूको पनि संवैधानिक अङ्गहरू सबै सुचारू हुन्छन्, स्थिति सामान्यीकरण हुन्छ। स्थिति सामान्यीकरण भइसकेपछि त्यसपछि अनि यो सुशासन अनि सुदृढ सेवा प्रवाह, समृद्धिका कुराहरू त्यसपछिको कुरा हो। त्यसको लागि हामीले एउटा जग बसालिदिने काम निर्वाचन मार्फत गरेका छौँ।
अन्तिममा निर्वाचनमा खटिने आम कर्मचारी, सुरक्षा निकाय, मतदाता, राजनैतिक दल लगायतलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई पहिलो कुरा त धन्यवाद भन्नु पर्यो। उहाँहरूले आशंका र विश्वास सँगसँगै गर्नुभएको थियो सुरुदेखि नै, जसले चाहिँ यो सरकारकै विरोध गर्नुभएको थियो सरकार गठनको प्रक्रियाको सम्बन्धमा। उहाँहरू पनि निर्वाचनको विरोधी हुनुहुन्न थियो। उहाँहरूले सुरुदेखि नै भनेको के थियो भने यो सरकारले सुरक्षाको प्रत्याभूति दिन्छ र यो सरकारले निष्पक्ष रूपमा चुनाव।
गृहमन्त्री ओमप्रकाश अर्याल निर्वाचन शान्तिपूर्ण रूपमा, निष्पक्ष रूपमा, भयरहित वातावरणमा सम्पन्न गराउँदै गर्दाखेरि सुरक्षा निकायको तर्फबाट के के कुराहरू भए र सरकार बन्दै गर्दाखेरि सरकारको म्यान्डेट के थियो र जनतामा के अपेक्षा थियो र त्यो अपेक्षालाई कसरी पुरा भयो र सरकारवाला निकायहरूले त्यसका विङ्ग्सहरूले कसरी काम गरे, फङ्सन गरे र देश पहिला देश र त्यसपछि जनताको रक्षाका लागि र संविधानको रक्षाका लागि जुन परिवेश निर्माण गर्न सक्यौँ त्यसका लागि हामी आफैले आफैलाई आभारी भन्दा पनि यो आम जनताले महसुस गर्ने कुरा हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
उहाँको अभिव्यक्ति हामीले सुन्यौँ नारायणजी, उहाँ बडा हर्षित पनि हुनुहुन्छ र सायद एउटा जिम्मेवारी पुरा गरेको त्यो एउटा खुसी पनि हुनुपर्दछ। त्यो स्वाभाविक हो, जिम्मेवारी पुरा गरेको हरेक मानिसले यस्तै किसिमले आफ्नो आत्मगौरव गर्ने गर्दछन्। तर मलाई एउटा रोचक लागिरहेको छ नारायणजी, जति हामी कुरा गर्दै गइरहेका छौँ, मतगणना हुने समय जति नजिक नजिक आइरहेको छ त्यति नै रास्वपा र रास्वपा समर्थित मानिसहरूमा उति धेरै उत्साह जाग्दै आइरहेको छ र उहाँहरूले आफ्नो स्वभाव अनुसार, आफ्नो अध्ययन अनुसार, सूचना अनुसार आफ्नो पार्टीले जित्ने सिटको सङ्ख्याहरू उहाँहरूले बढाउँदै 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 आउनुभएको छ र उहाँहरूको अनुमानलाई यदि याद गर्ने हो भनेदेखि आरामसँग रास्वपाले बहुमत ल्याउँछ भन्ने उहाँको देखिन्छ।
उत्साह।
हेरौँला मत परिणाम कस्तो आउँछ भनेर।
पक्कै पनि अहिले मतगणना सुरु भइसकेको छैन।
तर त्योभन्दा अगाडि मलाई एउटा कुराले अहिले पनि घोचिरहेको छ नारायणजी, त्यहाँ जानुभन्दा अगाडि कसले बहुमत ल्याउला या नल्याउला या के होला भन्नुभन्दा अगाडि खास गरी पहाडी क्षेत्रमा मत अत्यन्तै कम खसेको पाइयो। एक दुईवटा जिल्लाहरूको मैले रिपोर्ट अहिले भर्खरै पनि हेर्दै थिएँ, जस्तै ओखलढुङ्गाको जम्मा मतदाता 1,22,742 हुनुहुन्छ त्यहाँको, र त्यसमा जम्मा 59,077 मात्रै मत खसेको छ, अर्थात् 48.13% मात्रै मत खसेको छ। यो चाहिँ नि ओखलढुङ्गाको हो र यो एउटा अनौठो लाग्यो मलाई, यो यति धेरै मत कसरी खस्यो, 48% मात्रै मत भनेर मलाई त्यहाँ मात्रै त्यस्तो होला भन्ने लागिरहेको थियो। गुल्मीको पनि हेर्दैछु म, गुल्मी क्षेत्र नम्बर 1 मा जम्मा 64,128 मात्रै मत खसेको छ नारायणजी। उदेक लागिरहेको छ मलाई यो चाहिँ मत किन यो पहाडी क्षेत्रमा अलि कम खसिरहेको छ र यो यसको अर्थ के हो भन्ने कुरा चाहिँ मैले बुझिराखेको छैन। तर मत कम खसेको 48%, 49%, 50 पनि होइन क्या। अघि हामीले सोलुको पनि कुरा गर्दै थियौँ, अहिले ओखलढुङ्गा र गुल्मीको कुरा गऱ्यौँ, मतलब मत चाहिँ कम खसिरहेको छ। यो उत्साह कम हुनुको पछाडिको कारण के हुन सक्दछ?
पक्कै पनि मतदाताहरू, मैले बाजुराको सञ्चारकर्मीसँग मैले कुराकानी गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो मतदाता नावलीमा नाम छ तर धेरै व्यक्तिहरू विदेशमा हुनुहुन्छ, जसका कारण मतदान गर्न आउन पाउनु भएन र त्यसले गर्दाखेरि यो अलिकता मतको सङ्ख्या प्रतिशत घटेको अवस्था हो भनेर भन्नुभयो। त्यस्तै गरेर अहिले जुन मतदान भयो र जसरी यो निर्वाचन भएको छ र केही हाम्रा सहकर्मीहरूको प्रतिक्रिया, उहाँहरूले लिएको प्रतिक्रियाका आधारमा उहाँहरूले दिएका टिप्पणीलाई आधार मान्ने हो भने जुन फ्रस्ट्रेसन छ, ए मत दिएर के हुन्छ र, किन जाने हो र भन्ने त्यो जुन सर्कल छ त्यो सर्कल चाहिँ मतदानमा सहभागी नभएको हो कि?
भन्ने यो चाहिँ एउटा आम मतदाताको कुरा हो है। अब एकजना उम्मेदवारको चर्चा गरौँ, आज त नाम लिन मिल्छ, अब चाहिँ नाम लिन मिल्छ ए मलाई मत दिने भए देऊ, नदिने भए नदेऊ भन्दै हिँड्दै हुनुहुन्थ्यो महावीर पुनजी।
अब जुन छ।
उहाँले संसारसँग मत माग्नुभयो, उदेक लाग्यो मलाई, उहाँले आफैले चाहिँ मत खसाल्नु भएछ। अब किन जस्तै जस्तै
उहाँले बिर्सनु भयो कि?
जस्तै अघि तपाईँले भन्दै हुनुहुन्थ्यो आम मतदातालाई त के मत हाल्ने हुन्छ नि त, मान्छेको एउटा फ्रस्ट्रेसन हुन्छ नि त, कति मत हाल्ने भनेर पनि हुनसक्छ। उहाँ स्वयंले चाहिँ किन मत हाल्नु भएन होला?
तर यो सबै कुरा गर्दा तपाईँले मतदान गर्नुभयो आज?
भ्याइएन नि नारायणजी। अब मेरो औँला देखाइदिन्छु, निलो छैन, तपाईँको छ देखाउनु त?
भनेको मेरो त छ, म त मतदान गरेँ आज, मैले आफ्नो मताधिकार प्रयोग गरेँ।
मैले गरिनँ त पत्याउनु होला नि, मैले मेटेको यो।
हो, त्यो चाहिँ तपाईँले मेटेको मलाई पनि थाहा छ। अनि जस्ट सोधेको मात्रै, किनभने महावीर पुनले त मतदान गर्नु भएन भनेपछि त हामीले नगरे पनि केही फरक पर्दैन भन्ने हो।
के फरक परेर उम्मेदवार स्वयंले गरिराख्नु भएको छैन, तपाईँ हामीले होइन।
तर उहाँ उम्मेदवार हो, उम्मेदवारले त मतदान गर्नुभएको छैन भनेपछि हामी मतदाताले त के गर्ने हो र भन्ने कुरा पनि हुन्छ। यो जस्ट
नारायणजी, मलाई एकजना नेता चाहिँ अर्ग्यानिक लाग्छ कि, हर्क साम्पाङ राई क्या। मैले भनेको उहाँ प्रशंसा गरेको होइन, त्यो मान्छेको क्या कोही रिसाउँछ कोही खुसी हुन्छ, उहाँलाई मतलब छैन क्या होइन।
मतलब छैन, उहाँ आफ्नै सुरको मान्छे हो।
म यस्तै हो टर्रो बोलिदिएँ क्या, म यस्तै हो टर्रो हो अरे क्या। त उहाँले चाहिँ श्रम संस्कृति पार्टी, उहाँको पार्टीको नाम मनपर्छ मलाई है।
पूर्वमा राम्रो छ उहाँको प्रभाव।
अब उहाँले कति मत ल्याउनु होला थाहा छैन, चुनाव चिन्ह माटो छ, श्रमसँग जोडिएको, जमिनसँग जोडिएको माटो छ होइन। त्यो श्रम संस्कृति पार्टीको उहाँ चाहिँ नि प्रमुख हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। अब उहाँले कति प्रभाव पार्नुहुन्छ, कति मत ल्याउनु होला, कति नल्याउनु होला त्यो म जान्दिनँ। तर पूर्वमा उहाँको खास गरी पूर्वी पहाडी जिल्लामा उहाँको अलिकति प्रभाव रहेको देखेको थिएँ मैले। हुँदा हुँदा दमौलीमा पनि देखेको थिएँ, ओहो ठुलै थियो जुलुस त्यहाँ पनि है। अब त्यो मतमा कति परिणत हुन्छ म भन्न सक्दिनँ। उहाँले पनि अब चुनावपछि उहाँ चाहिँ फेरि कस्तो नि 1 घन्टा 2 घन्टाको बिचमा झन्डै झन्डै चाहिँ नि 100वटा स्ट्याटस लेख्ने मान्छे हो होइन। उहाँ आफै भन्नुहुन्छ म त फेसबुकले चिनिएको नेता पो हो त भन्नुहुन्छ। त उहाँले मत हालिसकेपछि उहाँको अभिव्यक्ति पनि बडा गजबको छ क्या, त्यो पनि सुन्न लायक छ, जस्तै अरू नेताहरूको छ, अरू उम्मेदवारहरूको छ।
श्रम संस्कृति पार्टीका प्रमुख हर्क साम्पाङ, जो सुनसरी क्षेत्र नम्बर 1 बाट आफै स्वयं उम्मेदवार हुनुहुन्छ, उहाँ सामाजिक सञ्जालमा अति रम्न रुचाउने मान्छे हो र उहाँले निर्वाचन सम्पन्न भइसकेपछि आफ्नै तरिकाले कान कन्याउँदै हुन्छ कि मच्छड मार्दै हुन्छ, सबैलाई उहाँले चाहिँ आजको उहाँको बोली सुन्दाखेरि प्रकाशजी मलाई बडा विचित्र लाग्यो, साँच्चै हर्क साम्पाङै बोल्या हो र जस्तो लाग्यो क्या। किनकि उहाँको जुन टिप्पणीहरू हुन्छन्, एउटा न एउटा शब्द उहाँले प्रयोग गर्नुहुन्छ। उहाँले भन्नुभयो प्रचार प्रसारको समयावधिभित्र हामीले जति पनि कुरा गऱ्यौँ, जति पनि आरोप प्रत्यारोप गऱ्यौँ, यो आजैदेखि बिर्सनुपर्छ। लोकतन्त्र हो, जनताले हाम्रा कुराहरू सुन्नुभयो र आज मतदान गर्नुभएको छ, त्यो मतपत्र मतपेटिकामा खसाइसक्नु भएको छ, त्यो मतपेटिकामा खसेको मतलाई हामीले सम्मान गर्नुपर्छ, जसलाई चुन्नुभएको छ त्यसलाई मान्नुपर्छ। पराजित भएँ भन्दैमा विभिन्न खालका बखेडा झिक्ने होइन, उहाँहरूको मतलाई सर्वोपरि मान्नुपर्छ। तर मतपेटिका ल्याउने क्रममा सबै सर्वदलीय बैठक बसेर सबैले स्कटिङ गरेर ल्याउनुपर्छ। सेना र प्रहरीले मात्रै गुडाएर अन्त अन्त लग्यो भने के हुन्छ? विश्वसनीय साँच्चै भन्ने हो भने भरपर्दो खालको त्यो वातावरण बन्यो भने त्यो परिणामलाई, जनताले दिएको परिणामलाई स्वीकार गर्ने क्षमता राख्नुपर्छ। रिस, क्लेश, द्वेष भन्ने कुरा राख्नु हुँदैन। जुन बडा मिठो कुरा।
वास्तवमा परिपक्व अभिव्यक्ति लाग्यो मलाई नारायण, किनभने चुनावको बखतमा उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धीहरूले आफू राम्रो र अर्कोलाई चाहिँ कमजोर देखाउनुको लागि सबै खालका हत्कण्ठाहरू अपनाउँछन्। अमेरिकाकै चुनावमा पनि हामीले देखिहाल्यौँ ट्रम्पले कस्तो खालको भूमिका गरेका थिए, अर्कोले कस्तो खालको गरेका थिए भनेर। त हाम्रो जस्तो देशमा नहुने कुरै भएन। त्यस कारणले प्रतिस्पर्धीहरूले अर्कोलाई आरोप लगाउने, अर्कोलाई निचा देखाउने, आफूलाई उच्चतम देखाउने यो चलिरहन्छ हेर्नुहोस् होइन। त्यहाँमाथि हामी कहाँ त कन्सपिरेसी थ्योरी चल्छ पनि, बिक्छ पनि, यो एउटा बिकाउ चिज हो हामी कहाँ। यस कारणले यसमा बढी चर्चा नै हुने गर्दछ। यो अघि हामीले मत दानको स्थितिको बारेमा चर्चा गरेका थियौँ नारायणजी। अर्को एउटा चर्चा मलाई यो चितवनको, यहाँ मैले नयाँ डेटा भेटेको छु भर्खर लेटेस्ट अपडेटको। चितवनका तीनवटा निर्वाचन क्षेत्र, त्यहाँ तिनवटा निर्वाचन क्षेत्रमध्ये चितवन क्षेत्र नम्बर 1मा खसेको 96,154 मत रहेको छ है। त्यसै गरी 2मा 87,221 मत खसेको छ। यस्तै 3मा 1,00,053 मत खसेको छ। जम्मा खसेको मत 2,83,428 छ र कुल मतदाता 4,42,082 थिए। यसको अर्थ हो 64.11% मत खसेको छ चितवन तिनमा।
मत खसेको छ तीनवटा निर्वाचन क्षेत्रमा।
यो चाहिँ तपाईँको यसलाई कम भनौँ न, यसलाई कम खसेको भनेर तपाईँले आकलन गर्न मिल्दैन।
र अर्को आकलन गर्न मिल्दैन। तर चितवनको अर्को
जुम्लाको चाहिँ जस्तै हेर्नु न ठाउँ अनुसारको क्या, जस्तै जुम्लामा चाहिँ जम्मा 44,051 मत खस्यो। मैले अनौठो लागिरहेको छ मलाई, पहाडी क्षेत्रमा अत्याधिक मात्रामा कम मत खसेको छ।
तर चितवनको तपाईँले प्रसङ्ग निकाल्नुभयो, अहिले चितवनमा जति पनि मतदाता थिए, मतदान गरेका छन्, धेरैजसो महिला मतदाताको सङ्ख्या बढी भयो भन्ने पनि भर्खरै मैले कुरा आइरहेको छ, समाचार सुनेको थिएँ।
आइरहेको छ। अब त्यो चितवनसँगै हामीले दाङको तुलना गरौँ है, जस्तै जुम्लाको कुरा गऱ्यौँ भने चितवनको कुरा, दाङको हेर्नुहोस् है। दाङको कुरा गर्दाखेरि चाहिँ त्यहाँको तिनवटा निर्वाचन क्षेत्रमा जम्मा मतदाता 4,31,686 रहेछन् है। त्यसमा खसेको मत तपाईँको 2,51,819 छ, अर्थात् 58.33% मत खसेको छ। हेर्नुहोस् है, पहाडी क्षेत्र र तपाईँको चाहिँ नि तराई भन्नुहोस् अथवा मधेसमा यो तुलना गर्ने बित्तिकै मधेसमा मत बढी खसेको छ र पहाडी क्षेत्रमा अत्यन्तै कम। जस्तै दाङको क्षेत्र नम्बर 1मा 1,40,001 मत खसेको छ, मतदातामा 80,920 मत खसेको छ। अनि त्यो भनेको प्रतिशतमा ल्याउँदा 57.80% भनेर ल्याइएको छ। 2मा 1,40,965 मत, कुल मतदाता, खसेको मत 82,626, अर्थात् 58% प्लस मत खसेको छ। 3मा 1,50,720 मतदाता अनि खसेको मत छ 88,273, अनि प्रतिशतमा ल्याउँदा 58%। टोटलमा चाहिँ नि तपाईँको 58.33% मत खसेको छ दाङमा। दाङका तिनवटै निर्वाचन क्षेत्रमा मतदाता र मत खसेको मतलाई तुलना गर्दाखेरि मधेसमा बढ्ता मत खसेको छ नारायणजी। यसको कारण चाहिँ मैले बुझेको छैन, पहाडी क्षेत्रमा कम मत खसेको छ
अहिले पहाडी क्षेत्रमा कम मत खसेको छ, तर जति खसेको छ मत, त्यो मत अब गणना गर्ने तयारी धेरै ठाउँमा भइराखेको छ।
भइराखेको छ।
अब यो मतगणना सुरु हुनेछ र मत परिणामहरू पनि आउनेछन्। प्रकाश, यहाँनिर हामी भन्नै पर्छ कि यो निर्वाचन सम्पन्न गर्दै गर्दा अन्तर्राष्ट्रिय जगतले कसरी हेरेको होला, के होला, यो मतदान सम्पन्न हुँदै गर्दाखेरि अहिले विभिन्न देशबाट चाहिँ नेपाललाई जुन बधाईका ओइरोहरू आइराखेका छन्, विभिन्न देशहरूले बधाई दिइराखेका छन् र प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो आरोप प्रत्यारोप पनि भयो, हामीलाई गाली गलोज पनि आयो, तर हामी कति पनि विचलित भएनौँ र हाम्रो लक्ष्यप्रति जुन लक्ष्य थियो त्यो लक्ष्यलाई हामीले मिट गऱ्यौँ। यो मिट गर्दै गर्दाखेरिको अवस्थालाई अहिले चाहिँ सारा विश्वले चाहिँ प्रशंसा गरेको छ, बधाईको पात्र अहिले नेपाल बनेको छ, यो परिस्थिति अहिले बनेको छ। र अहिले अघि हर्क साम्पाङको कुरा सुन्दा पनि बडा मिठो
जस्तै भनेको मतलब चाहिँ नेपालमा चुनाव शान्तिपूर्वक भयरहित वातावरणमा निर्वाचन सम्पन्न भयो भनेर अन्तर्राष्ट्रिय जगतले खुसी व्यक्त गर्यो।
खुसी व्यक्त गरेको।
एउटा डाटा है नारायणजी, एउटा डाटामा चर्चा गरौँ, यो चाहिँ बडा इन्ट्रेस्टिङ छ, यो चाहिँ अलिकति इतिहासमा दर्ज हुन लायकको। जस्तै धेरै पुरानो कुरा छोडिदिउँ, 2015 साललाई छोडिदिने भने 2048 सालदेखि 2079 सालसम्म, अहिलेको त 60% हाराहारी भनेर आइ नै हाल्यो, मतको प्रतिशत कति रहेछ भनेर यहाँ एउटा डाटा मैले फेला पारेको छु, मलाई इन्ट्रेस्टिङ लाग्यो। जस्तै 2048 सालमा 65.15% मत खसेको रहेछ है।
48 सालमा परिवर्तन पछिको हो
हेर्नुहोस् है, त्यसपछि 2051 सालमा 61.86% मत खसेको रहेछ है। हामी जुन मतको प्रतिशत कम खस्यो, बढी खस्यो आदि इत्यादि जुन कुरा गर्छौँ नि होइन, त्यसपछि हेर्नुहोस् है 2056 सालमा 65.79% मत खसेको रहेछ है।
भनिराखेका छौँ।
यस्तै 64 सालमा त्यो पनि त परिवर्तन पछिको चुनाव हो, संविधान सभाको पहिलो चुनाव, त्यसमा 61.70% मात्रै मत खसेको रहेछ नारायणजी, 64 सालमा हेर्नुहोस् है।
ल हेर्नुहोस् त,
अब हेर्नुहोस् है, त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन भयो 2070 सालमा होइन त।
70 सालको
त्यहाँ के भनिन्छ भने 78.34% मत खसियो भनिन्छ। अहिलेसम्मको सबैभन्दा धेरै मत त्यसै बेला खसेको रहेछ 70, दोस्रो संविधान सभा।
70 सालको संविधान, दोस्रो संविधान सभाको
अब 2074 सालमा 68.67% मत खस्यो भनिएको छ, तथ्याङ्कले त्यो भन्छ। र अस्तिको योभन्दा अघिल्लो निर्वाचन 2079को
79को मङ्सिर 4 को निर्वाचन
61.63% मत खसेको छ। यसपटक करिब 60%, 60 भनिदिउँ।
लगभग भन्नाले यो कम मत चाहिँ होइन,
यसो भन्दा कम मत चाहिँ होइन, तर इतिहासको तुलना गर्दै आउँदा सबैभन्दा कम प्रतिशत मत चाहिँ यसैपालि खसेको रहेछ है।
यसैपालि खसेको रहेछ।
किन सबैभन्दा धेरै 70 सालमा 78% खसेको रहेछ, अहिले 60% भनेपछि 79 सालमा 61%, 64 सालमा पनि 61%, 51 सालमा पनि 61%, अहिले चाहिँ नि 60%।
70को
कम मात्रै खसेको रहेछ यसपालि, तुलना गर्दाखेरि कम मत खसेको रहेछ है।
अलिकता कम,
यो धेरै उत्साहजनक मत खसेको चाहिँ होइन रहेछ। यसपटक पनि त एउटा ठुलो परिवर्तन र समयभन्दा अगावै भएको निर्वाचन हो, जसलाई यहाँले भन्दै हुनुहुन्थ्यो कि निर्वाचन भयरहित शान्तिपूर्ण ढङ्गबाट भयो भनेर अन्तर्राष्ट्रिय जगतले त्यसको चाहिँ नि प्रशंसा गरेका छन् भनेर। तर त्यो निर्वाचनमा मत चाहिँ नि जम्मा 60% खसेको छ र त्यो कति प्रतिशत मत खस्यो भनेर अघि निर्वाचन आयोगले पत्रकार सम्मेलन गर्यो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले पत्रकार सम्मेलनमा अलिकति प्रष्टसँग ब्लन्टली उहाँले बोलिराख्नु भएको थियो। एक दुईवटा प्रश्नले मलाई चिड्याएको पनि थियो, अलिअलि झन्किएको देखिन्थ्यो होइन, अलिक झन्किएको देखिन्थ्यो।
चिडाएको छ उहाँ चाहिँ झन्की
र धेरैजसो कुराहरूमा हामी छिटै मत परिणाम ल्याउँछौँ, मतदान राम्रोसँग भयो भन्ने अलिकति सन्तुलित अभिव्यक्ति थियो भने दुई चारवटा प्रश्नमा चाहिँ उहाँ झन्किनु भएको थियो,
प्रश्नै त्यस्तै खालका थिए र उहाँ कसरी झन्किनु भएको थियो र त्यसको रेस्पोन्स उहाँले कसरी गर्नुभएको छ त्यो दृश्य अब तपाईँहरूलाई हामी देखाउनेछौँ, त्यो अभिव्यक्ति हामी देखाउनेछौँ, त्यसपछि फेरि आउनेछौँ।
गर्नुभएको थियो।
यो तपाईँ कार्यवाहक र नवाहकको परिभाषा गरेर किन हेर्नुहुन्छ? परिणाम चाहिने होइन तपाईँहरूलाई, परिणाम त पाउनुभयो त। हाम्रो संस्था छ, संस्थागत निर्णय हुन्छ। निर्वाचन आयोग संवैधानिक संस्था हो। निर्वाचन आयोग संवैधानिक संस्थामा व्यक्ति कोही ठुलो होइन। म व्यक्तिलाई गाली गर्नुहोस् तयार छु म, तर संस्थालाई गाली गर्न पाइँदैन। होइन, उठेको आवाज त मरि त सक्यो, अब तपाईँ यसलाई उठाएर के फाइदा हुन्छ? त्यो आवाज मरिसक्यो। होइन, महसुस राम्रै भइरहेछ। ल धन्यवाद है त।
एउटा विदेशीले गर्नुभएको थियो, सचिवजीले गर्नुहुन्छ कि?
पर्दैन, मैले भनिसकेँ जेनजीको सुधार दिनु।
उहाँ विदेशी। अँ हुन्छ, कतिपय ठाउँ हुनेछ है।
अब होइन, यहाँलाई जानकारी गरौँ, म यहाँ आउनुभन्दा एकछिन अगाडि काठमाडौँ ललितपुरको मुख्य न्यायाधीशहरूसँग एक नम्बर मुख्य निर्वाचन अधिकृतलाई सम्पर्क गरेको थिएँ। तपाईँहरूको के छ तयारी भनेर मैले सोधेको थिएँ। म चाहिँ अहिले मतपेटिका सङ्कलन गर्ने क्रममा छ, सङ्कलन हुने क्रममा छ। सङ्कलन हुने बित्तिकै आजै रातिदेखि म मतगणना सुरु गर्छु र मलाई लाग्छ एक नम्बरमा म परिणाम प्रकाशित गर्छु भनेर भन्नुभएको छ। त्यस्तै थुप्रै बाहिर निर्वाचन क्षेत्रका मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृतहरूले म चाहिँ अरूको भन्दा अगाडि गर्छु र यो पहिलो हुन्छु भनेर भन्नुभएको छ। त्यसरी प्रतिबद्धता जाहेर गरेर जुन जुन मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू लाइब्रेरी गर्नुभएको छ नि, त्यो उत्साह देख्दाखेरि मलाई आफैलाई छक्क लाग्छ। छिटोभन्दा छिटो उहाँहरूले परिणाम घोषणा गर्नुहुन्छ। धन्यवाद।
मत परिणाम कहिले कहिले दिनुहुन्छ?
भर्खर त मतपेटिका सङ्कलन गर्दैछौँ, मतपट्टि परिणाम पनि छिटै दिन्छु। त्यो प्रश्नले उहाँलाई अलिकति ट्रिगर गरे रहेछ।
अलिकति झोकिनु भएछ उहाँ होइन नारायणजी?
पक्कै पनि रस छ नि त, निर्वाचन आयोगलाई पनि रस छ नि।
अब यो हो एउटा सानो जानकारी
अब निर्वाचन हुँदैन हुँदैन भनेको निर्वाचन बल्ल बल्ल बनाउनु परेको छ, शान्तिपूर्ण भयरहित निष्पक्ष रूपमा। यो सबै प्रेसरले चाहिँ पक्कै पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त तनावमा पनि हुनुहुन्थ्यो र पत्रकार हो, पत्रकारले प्रश्न सोध्ने उसको हैसियत छ र उसको अधिकार पनि हो, प्रश्न सोध्छ। कुनै कुनै प्रश्नले ट्रिगर गर्छ, ट्रिगर गर्दै गर्दा मानिस न हो, सबै ठाउँमा हाँसेर बोल्न कहाँ सकिन्छ, कहिलेकाहीँ प्रेसरमा बसेको बेलामा चाहिँ त्यस्ता शब्दहरू आउँछन्, स्वाभाविक हो।
रिसाउँछ पनि। जस्तै नारायणजी, अब यो मतगणना कहिले हुन्छ? अब सर्वाधिक चासोको प्रश्न त्यही नै बनेको छ। अहिले एउटा कुरा प्रश्नसँग भन्न चाहन्छु है नारायणजी, अघि हामीले भने पनि एउटा लहर आउँदैछ है, र त्यो लहर रास्वपाको आउँदैछ।
पक्कै पनि यसमा हामीलाई कुनै डाउट छैन।
अघि पनि हामीले भन्यौँ, अब अहिले पनि फेरि भन्दैछौँ,
हामीले लगभग दुईवटा प्रदेश बाहेक बाँकी प्रदेश हामी घुमेर आइसके, पाँचवटा प्रदेश हामी घुमेर आउँदै गर्दा र आजको मतदानको लहरलाई बुझ्दै गर्दा र केही भित्री कुराहरू पनि छन्, ती कुराहरूलाई आधार मान्दै गर्दा मतदाताहरूको मनको कुरा बुझ्दै गर्दाखेरि यति बेला अहिलेको निर्वाचनमा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लहर आउने पक्का छ, लहर आउने पक्का छ।
5वटा प्रदेश घुमेर आएपछिको
1 2 3 आउँछ आउँछ भनेर भन्न हामी सक्दैनौँ, तर लहर चाहिँ आउँछ आउँछ।
एउटा कुरा नि नारायणजी, जस्तै अब यो अहिले सर्वाधिक प्रश्न चाहिँ ठुलो प्रश्न, मत परिणाम कहिलेसम्म आउँछ भनेर निर्वाचन आयुक्त त्यसैमा अलिकति सन्किनु भएको थियो, भर्खर त मत दान सिद्धिएको छ परिणामको बारेमा भनेर। अब यसमा अलिकति डेटा अपडेट गरिएको छ। जस्तै काठमाडौँका 10वटा निर्वाचन क्षेत्रको आजैबाट मतगणना हुनेछ, रातिदेखि नै मतगणना हुने भएको छ। मतपेटिकाहरू सङ्कलन गर्न थालिएको छ। अघि भर्खर हाम्रो साथी दिपाले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को मतपेटिकाहरू सङ्कलन गरेर मतगणना स्थलमा ल्याएको त्यहाँको स्थलगत हामीलाई चाहिँ जानकारी दिनुभएको थियो, भिडियोसहित दिनुभएको थियो। त्यसकारण 10वटा निर्वाचन क्षेत्रको हुँदैछ। अर्को ताप्लेजुङ, रसुवा, दोलखा, बझाङ र पूर्वी रुकुमका मतपेटिका आजै ढुवानी हुने भएको छ।
धेरै ढुवानी भइराखेको छ।
सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ, बाजुरा र हुम्लाका मतपेटिका भने शुक्रबार मात्रै मतगणना स्थलमा पुग्ने भएको छ। यो जानकारी महत्त्वपूर्ण जानकारी हो नारायणजी, किनभने यो फेरि रिपिट गरौँ, सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ, बाजुरा र हुम्लाका मतपेटिका शुक्रबार, जस्तै कास्कीको पनि मतगणना आजैबाट गर्ने तयारी भएको छ।
हो। तर अहिले धेरै सञ्चार माध्यमहरू, धेरै अनलाइन मिडियाहरूले एक्जिट पोलको रूपमा चाहिँ विभिन्न आकलनहरू गरिराखेका छन्। यो हामी पनि केही आकलन गरेका छौँ। हामीले भनेका छौँ रास्वपाको लहर आइराखेको छ, रास्वपा पहिलो दल बन्छ, 1 बन्छ, 2 बन्छ, 3 बन्छ, पक्का पक्का बन्छ। हामी यो अनुमानका भरमा बोलिराखेका छौँ, मत परिणाम गर्न बाँकी नै छ।
ओहो
तर धेरैले चर्चा गरे अनुसार, देखिए अनुसार, बुझे अनुसार कतिपय कुराहरू सत्य पनि हुन सक्छन्, कतिपय कुराहरू असत्य पनि हुन सक्छन्। कतिपय कुराहरू हामी जुन डाटा बेसमा कुरा गरिराखेका हुन्छौँ भने कतिपय कुराहरू चाहिँ हामी पनि आवेग, लहर र हावाको भरमा बोलेको हुन सक्छौँ। तर यो मतदान हो, गोप्य मतदान हो, मतदानलाई त्यो मतपत्रलाई गणना गरिसकेको अवस्था छैन, परिणाम जे पनि हुन सक्छ। यो पनि फेरि भन्न पर्ने नै हुन्छ हाम्रो दर्शकहरूलाई।
नारायणजी, यस्तो हुन्छ, धेरैवटा कुराहरू हुन्छ क्या, जस्तै चाहिँ लहरसँगै तपाईँ बग्ने कि लहरको विपरीत जाने, होइन? पानीको चाहिँ बहावसँगै बग्ने भनेको चाहिँ त्यो के भन्छन् भने त्यो मरेको माछा पनि बग्छ अरे कि, बुझ्नु, पानीको बहावसँगै बग्छ क्या, तर जिउँदो माछा त बहावको विपरीत पनि चाहिँ तपाईँको पौडिन सक्छ नि त।
बक्स।
त्यसैले अब यो अहिले आएर त जसले पनि भन्छ कि अब फलानाको लहर आउँदैछ, त्यसको आउँदैछ, त्यसको आउँदैछ, यसमा धेरै ठुलो ज्योतिषी कोही भइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर अब यसमा धेरै अनुमान अब नगरौँ, धेरै अनुमान किन नगरौँ भने धेरै केही छिटै नै अब परिणामहरू पनि आउन थालेछन्, केही परिणामहरूको बारेमा लख काट्न पनि थालिसकिएको छ। कुरा त्यो होइन, कुरा के हो भने मत परिणाम कस्तो प्रकारको आउँछ भन्ने कुरा महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय यदि मान्नुहोस् कुनै एउटा राजनीतिक दलको अहिले अनुमान गरेको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गल मेजोरिटी अर्थात् सरकार निर्माण गर्नको लागि चाहिने 138 मत प्राप्त गर्यो, सिट प्राप्त गर्यो भने ऊ एक्लैले सरकार निर्माण गर्न सक्दछ।
सक्दछ।
यदि 138 भन्दा पनि माथि उसको आयो, दुई तिहाई नै आयो भनेदेखि संविधान संशोधन गर्नको लागि पनि ऊ समर्थ हुनेछ। यदि उसका सिट 90, 100 या 110 या 120 तिर आयो भने सरकार निर्माण गर्नको लागि उसलाई त्यति बेला अर्को एउटा राजनीतिक दलको आवश्यकता पर्छ।
आवश्यकता पर्छ।
त्यति बेला नारायणजी, जस्तै नेपाली कङ्ग्रेसले भन्यो कि हामी दोस्रो भएको खण्डमा सरकारमा जाँदैनौँ, सरकार चलाउँदैनौँ, हामी प्रतिपक्षमा बस्छौँ। अब रास्वपाले पक्कै पनि त्यसपछि नेकपा एमालेसँग त सहकार्य गर्ने छैन। त्यति बेला पालो आउनेछ पुष्पकमल दाहाल नेतृत्वको नेकपाको। त्यसकारण सरकार त्यसपछि रास्वपा र नेकपाको बन्न सक्नेछ यदि बहुमत नआएको खण्डमा। यो एउटा मेरो अनुमान हो नारायणजी। यदि उसको सिङ्गल मेजोरिटी आयो भने त उसकै सरकार हुनेछ, कुरा सकिने हाल्यो।
तर एउटा कुरा प्रश्न छ कि अहिले
त्यसकारण अघि प्रचण्डजीको र वर्षमानजीको अभिव्यक्तिबाट इन्ट्रेस्टिङ छ, सरकार निर्माण गर्नको लागि नयाँ पुराना मिलेर बनाउनु पर्ने पनि हुनसक्छ।
हुन सक्छ।
उहाँले लय मिलाइसक्नुभयो, प्रचण्डजीले दौरा सिलाएको तस्बिर हामीले देखिसक्यौँ।
होइन, यो तस्बिर त होला, अब यसलाई हामी क्रिटिकल्ली जान सक्छौँ, तर यति कुरा हामी भन्न सक्छौँ, जति दलहरूले भनेका छन्, जति दलहरूले आफूले
र उहाँले अर्को कुरा पनि भन्नुभएको छ, अघि हामीले उहाँको अभिव्यक्तिलाई सार्वजनिक गरेका थियौँ। उहाँ के भन्दै हुनुहुन्थ्यो कि यो अहिलेको चुनाव प्रणालीले कसैलाई पनि मेजोरिटी दिँदैन, कसैको पनि बहुमत आउँदैन भन्दै हुनुहुन्थ्यो। यसको मतलब काङ्ग्रेसले खान्न बन्यो, एमालेलाई रास्वपाले लिँदैन, रास्वपा र हामी मिलेर सरकार निर्माण गर्छौँ भन्ने कुरामा उहाँ लगभग लगभग तयारीमा भएको जस्तो मलाई त्यो फिल भयो है।
उहाँ तयारीमा हुनुहुन्छ, तयारीमा। तर एउटा कुरा दलहरूले जुन अहिले जुन अनुमान गरिएको छ नि, अहिले झन् 79को भन्दा यो ठुलो हङ पार्लियामेन्ट बन्नेछ, यसले पनि देशलाई निकास दिने छैन, यति कुरा हामीले भन्न सक्छौँ। यो अहिलेको पार्लियामेन्ट जो संसद बन्दैछ, जो दलहरू आउँदैछन्, यो ठुलो हङ पार्लियामेन्ट बन्नेवाला छैन। यो थोरै दलहरूको पार्लियामेन्ट बन्नेछ र थोरै दलहरूको समीकरण अथवा सिङ्गल दलको सरकार बन्ने सम्भावना प्रबल छ। यो सबै कुरा भन्दै गर्दाखेरि मतगणना सुरु भएको छैन, तर एउटा खुसीको खबर छ। अब सबैले प्रतीक्षा गरेको कुरा, जहिले पनि काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, त्यसमध्ये सबैभन्दा थोरै जनसङ्ख्या भएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 हो। त्यहाँ मतपेटिका सबै ल्याइसकिएको छ र मतगणना अब केही समयपछि सुरु गर्ने भनेर भनिएको छ र यसको बारेमा हामी अपडेट दिइ नै राख्नेछौँ। काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना केही समयपछि नै लगत्तै सुरु हुने छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
जहिले पनि निर्वाचन भइसकेपछि सबैभन्दा पहिला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1कै मतगणना सुरुमा हुन्छ, मत परिणाम पनि त्यहीँबाट आउँछ। अझ एकचोटि त त्यहाँ इलेक्ट्रोनिक भोटिङ पनि गरिएको थियो, जसले गर्दा वात्तै त्यसको मत परिणाम यति छिटो आएको थियो।
त्यहीँबाट आउँछ।
त्यो वास्तवमा त्यसले एउटा राम्रो रिजल्ट पनि दिएको थियो नारायणजी है। अब यसलाई किन प्रमुखताको साथ प्रयोग गरिएन अथवा त्यो प्रयोग गर्नको लागि किन अल्छी गरियो, त्यो बेग्लै कुरा हो। तर अहिले अब धेरै अड्कलहरू काटिएको छ, धेरै अड्कल काट्न थालिएको छ। औ मान्छेको अब समय पनि त रह्यो नि, कहाँ मतदान भइसकेको छ, मतगणना भइरहेको छैन। यसबिचमा धेरै कोठे विचारीहरू तपाईँ देख्न सक्नुहुन्छ, कोठे विश्लेषकहरू पनि देख्न सक्नुहुन्छ। धेरै अनुमानभन्दा अनुमान ठुलो हुन्छ। त्यसैले यो अनुमानै अनुमानले चलिरहेको छ नेपाल। त्यस कारणले त हामी यस्तो भइरहेको।
अहिलेसम्म अनुमानमै छ, तर अनुमान धेरैको अनुमान फेल खानेवाला छ, किनकि अहिलेको मतदान, अहिलेको मतदाता र अहिलेको मतदानको ट्रेन्ड नै डिफ्रेन्ट टाइपको छ, फरक खालको छ। सो अलिकता यसले चाहिँ परिणाम अर्कै खालको ल्याउँछ कि भन्ने सबैलाई अपेक्षा पनि छ। हङ पार्लियामेन्ट हुन्छ भनिएको छ, हामीले हुँदैन भनेका छौँ। दलका नेताहरूले झन् ठुलो हङ पार्लियामेन्ट हुन्छ भनेर भनेका छन्, त्यो संसद बन्नेछ भनेर भनेका छन्, हामीले हुँदैन भनेका छौँ। समानुपातिकमा फल्नो पार्टीले ठुलो, रास्वपाले धेरै मत ल्याउने छ भनेर भनिएको छ, हाम्रो त्योभन्दा बढी आउँछ भन्ने दलहरू पनि छन् र उनीहरूको कटिनेवाला छ। यो सबै चिज छ र यो सबै चिज हेर्दै गर्दा प्रकाशजी अहिले हाँसिराखेको छ, किनकि उसलाई थाहा हामी बोल्ने कन्डिसनमै छैनौँ, किनकि परिस्थिति त्यस्तो छ। यो भन्दै गर्दा
होइन, यो समय नै त्यस्तै हो। अघि नै भन्यौँ हामीले, मतदान भइसकेको, मतगणना भइ नसकेको।
भइसकेको भइ नसकेको
यो भीमदर्शन रोकाको एउटा कविता छ कि, घाम अस्ताएर तारा नउदाएको आकाश हुँ, कस्तो मिठो लाग्छ क्या मलाई त।
पक्कै पनि त्यही हो। त्यो यो हामी त्यस्तैमा छौँ कि बिचमा।
अहिले ट्याक्कै त्यो क्या बिचमा क्या, अब बोल्ने के भन्ने के होइन। धेरै मान्छेले भन्छन्, अघि नै हामीले भन्यौँ नि, यो हनुमानभन्दा अनुमान ठुलो के। हामी कहाँ त अनुमान यति चल्छ।
अनुमान हो,
अब सब अहिले त सब बुझ्यौ रास्वपाले जित्छ नि, बुझ्यौ भोट त सबै त्यता गएछ नि।
होइन कङ्ग्रेसमा आउँछ नि, होइन एमाले बहुमत ल्याउँछ नि।
यो सबै चिज भइराखेको छ।
हो। तर मलाई हिजो पनि हामीले भन्यौँ नारायणजी, अझै पनि भन्दछु म, नेपाली मतदाता, नेपाली जनता यति सचेत र यति विवेकपूर्ण निर्णय दिन्छन्, म कुनै पनि निर्वाचनमा उनीहरूले अविवेकी निर्णय दिएको मैले अहिलेसम्म पाएको छैन।
पक्कै पनि
उनीहरू यति विवेकपूर्ण निर्णय दिन्छन् कि तपाईँले अहिले एउटा गल्ती गर्नुभयो भने अर्को निर्वाचनमा तपाईँहरूलाई उनीहरूले तत्क्षण तत्काल सजाय दिइहाल्छन् र तिम्रो स्थान त्यहाँ हो, तिमी चुप लागेर बस बाबु भनेर उनीहरूले तपाईँलाई लगेर प्रतिपक्षमा थन्काइदिइहाल्छन्, तपाईँको पर्फर्मेन्स हेरिहाल्छन्। यस कारणले तपाईँ हौसिनु पनि जरुरी छैन जित्यो भनेर, अघि हर्कजीले भने जस्तो हारे भनेर विस्मात गर्न पनि जरुरी छैन।
छैन,
जनताले जिताइदिए, तपाईँ गएर काम गर्नुहोस्, तपाईँ फेरि विश्वास आर्जन गर्नको लागि प्रयत्न गर्नुहोस्, फिनिस्ड।
गर्नुहोस्। लोकतन्त्र भनेको त्यही नै हो।
जम्मा दुईटा कुरा छ, जित्नुभयो जनताको सेवा गर्नुहोस्, हार्नुभयो झन् धेरै सेवा गर्नुहोस् जनताको। म मालिक हुँ भनेर
भनेको भोलिका लागि चाहिँ प्रयास गर्नुहोस्।
तपाईँले म झन् चाहिँ नि मालिक हुँ भनेर ठान्न थाल्नुभयो भनेदेखि तपाईँको दिन सिद्धिए।
सिद्धिए।
यो कुरा चाहिँ नि लोकतन्त्रमा मालिक भनेको जनता मात्रै हुन्।
फेरि पनि भनौँ आम दर्शकहरूलाई कि मतदान सकिसकेको छ, मतपेटिका मतगणना स्थलमा ल्याइसकिएको छ, धेरै ठाउँबाट ल्याउने क्रम जारी छ। भोलिदेखि फेरि एक ठाउँमा ल्याएर राखिएको छ मतदान स्थलमा र भोलिदेखि गणना गर्ने भनिएको छ र धेरै ठाउँमा आज मतगणना सुरु हुँदैछ। यसबीचमा काठमाडौँ क्षेत्र नम्बर 1 मा अब केही समयपछि मतगणना सुरु हुनेछ भन्ने जानकारी प्राप्त भएको छ र मतदान जसरी सम्पन्न भयो र सरकार पनि खुसी छ र आम नागरिक पनि खुसी छन्, दलहरू पनि खुसी छन्, सबैले बधाई दिएका छन् सरकारको नेतृत्वप्रति, निर्वाचन आयोगप्रति र सँगसँगै अन्तर्राष्ट्रिय जगतले पनि यसलाई सम्मान गरेको छ।
एउटा कुरा नै नारायणजी, तपाईँको कुरा गर्दा गर्दै मैले रोकेँ। अहिले मैले यहाँ पढ्दैछु निर्वाचन आयोगको एउटा भनाइ कि कतै पनि पुनः मतदान गर्नुपर्ने अवस्था छैन। यो चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ है निर्वाचन आयोगको यो अभिव्यक्ति चाहिँ, किनभने अहिले दुई तीनवटा निर्वाचन क्षेत्रमा पुनः मतदान गर्नुपर्ने हो कि अथवा निर्वाचन जित्ने तर सांसदको लोगो चाहिँ लाउन नपाउने यी दुई तीनवटा निर्वाचन क्षेत्रहरू छन्, जस्तै चितवनकै रवि लामिछानेको अथवा माधव नेपालको अर्को एउटा निर्वाचन क्षेत्र पनि छ। त ती ठाउँमा किन निर्वाचन भएको होला भनेर धेरै मानिसहरूले प्रश्न गरिरहेका थिए र अहिले निर्वाचन आयोगले सबै मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ, कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था देखिएको छैन, अर्थात् सहजतापूर्वक मतदान।
सबै चिज क्लियर छ।
भोलि पुनः उपचुनावको कुरा बेग्लै प्रसङ्ग हो, तर अहिले कतै पनि कुनै पनि निर्वाचन क्षेत्रमा अवरुद्ध भएको छैन। बल्ल बल्ल अवरुद्ध भएको दोलखाको एउटा गाविस एउटा वडा हो, त्यो पनि पुनः मतदान भइसकेको छ। अर्थात् निर्वाचन आयोगले यसपटक साँच्चीकै गर्व गर्ने कुरा, सरकारले पनि शान्ति सुव्यवस्थाको अवस्था चाहिँ नि राम्रो गरेको हो, योबाट पनि भन्नुपर्ने हुन्छ।
भनेको यसअघिका निर्वाचनमा भन्दा अहिलेको निर्वाचनमा शान्ति सुरक्षाको व्यवस्थापन अत्यन्तै राम्रो छ भनेर चाहिँ भनिएको थियो, नभन्दै त्यस्तै खालको स्थिति आयो र यो निर्वाचनलाई अन्तर्राष्ट्रिय जगतले पनि सम्मान गरेको छ। यस बिचमा अघि पनि भनेका थियौँ, अमेरिकाले बधाई नै दिएको छ सरकारलाई र निर्वाचन आयोग र सम्पूर्ण आम मतदातालाई उसले भनेको छ कि शान्तिपूर्ण रूपमा, भयरहित रूपमा जुन निर्वाचन सम्पन्न भएको छ त्यसका लागि बधाई छ भनेर उसले चाहिँ निर्वाचन सम्पन्न भएकोमा नेपाली जनतालाई बधाई दिएको अवस्था छ।
यसपटक मलाई एउटा कुरा रोचक लागेको छ नारायणजी, जस्तै दुई तीनवटा ठाउँहरूमा मत नै खसेन। अघि हामीले कुरा गऱ्यौँ ओखलढुङ्गामा अनि दाङमा दुई तीनवटा वडाहरूमा पटक्कै मत खसेन। यसले चाहिँ तपाईँको के कानुनमा अथवा निर्वाचन कानुनमा नो भोटको माग गरेको तपाईँले महसुस गर्नुभयो?
पक्कै पनि यो चाहिँ अघि निर्वाचन प्रमुख कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो, हामीसँग त्यो नीति नियम कानुन छैन, नो भोट्स राइट्सको कुरा छैन। अब यहाँनिर यो विषयलाई चाहिँ अब उठाउन पर्ने स्थिति छ, किनकि यदि
किनभने एउटा सिँगै वडाले एक भोटै हालेन, त्यो त बडा ऊ हो नि त। त्यसको मतलब त म मत दिन्न भन्ने पनि भन्दा रहेछ नि त मान्छेले।
भन्दा रहेछन्,
कानुनमा तपाईँको त्यो व्यवस्था होस् नहोस्, मतदाता गएनन्, तपाईँ रित्तो ढुवाङ लिएर जानुभयो, रित्तै ढुवाङ लिएर फर्किनुभयो भने मतलब त
फर्किनु भयो, त्यो ढुवाङ हो कि मतपेटिका हो?
होइन। मतपेटिकालाई मैले नेपालीमा सरल भाषामा ढुवाङ भनेको होइन, त्यो मतपेटिका होइन, अब त्यो अप्ठ्यारो छ नि मतपेटिका भनेको, ढ्वाङ भनेको जसले नि बुझ्छ के होइन।
जसले पनि बुझ्छ है।
तर अब यहाँ कस्तो छ, नेपाली शब्द, नेपाली सरल शब्द प्रयोग गऱ्यो भने मान्छेहरू हाँस्छन् क्या।
बाकस।
बाकस हो, ढ्वाङ हो होइन।
बाकस हो, ढुवाङ हो, सही हो, सही हो।
अब खिचिटिउरी गऱ्यो भन्छन्, मतपेटिका भनेर बडा यसरी अरठेर बोल्यो भने चाहिँ अँ भन्छन् क्या। यो टाइसुटले बिगार्यो के।
भनेको त्यो जुन नो भोट्सको कुरा छ, नो भोट्सको कुरा यसभन्दा अगाडि पनि उठेको थियो, निर्वाचन हुनु पूर्व पनि।
यो चाहिँ जस्तै खास चाहिँ अदालतले नो भोटको पनि व्यवस्था गर, तर यसपटक त त्यो कुनै पनि इन्तजाम भएन।
भएन, तर पनि जनताले त देखाइदियो नि त, लाक्षणिक रूपमा भए पनि हामी मत खसाल्दैनौँ है, हाम्रो इच्छा छैन।
यसपटक मत अर्को एउटा कुरा पनि छ नारायणजी, जस्तै नेत्र विक्रम चन्दले मतदान गर्नुभयो, यो पनि मलाई रोचक लागेको छ।
त्यो पनि 18 वर्षपछि
तपाईँलाई कति रोचक लागेको छ? किनभने उहाँले एक जमाना 64 सालमा मतदान गर्नुभयो, तर सांसद हुनु भएन, उम्मेदवार हुनु भएन भनौँ, अनि संसदमा जानु भएन, उहाँ र मोहन वैद्य जानु भएन, ठिकै छ।
गर्नुभयो,
त्यसपछि उहाँहरूले अचानक त्यो संविधान खारेजीको मुद्दा बोकेर हिँड्नुभयो, अनि वैज्ञानिक समाजवाद भन्नुभयो, के के भन्नुभयो, धेरै छ उहाँहरूको।
बाहिरिनुभयो, एकैछिन द्वन्द्वमा पनि जानुभयो, भूमिगत पनि हुनुभयो।
एकैछिन द्वन्द्वमा पनि जानुभयो। त्यसपछिको निर्वाचनमा उहाँहरूले
संसदीय निर्वाचनले व्यवस्थालाई निकास दिँदैन, नेपाललाई निकास दिँदैन भनेर पनि हिँड्नु, बम पनि पड्काउनु भयो।
बम पनि पड्काउनु भयो उहाँहरूले, यो नक्कुनेरी है, त्यहाँनिर चाहिँ बडा घाइते पनि हुनुभयो कतिपय मानिसहरू। अहिले आएर उहाँ के भन्दै हुनुहुन्छ, चुनावमा भाग लिने
केही भन्नुभएको छैन, चुनावमा भाग लिएर, संसदीय निर्वाचनमा भाग लिएर मतदान गर्न जानुभएको छ।
र मतदान गरेर तपाईँको जस्तै औँलामा निलो पनि लगाउनु भयो उहाँले। तर मैले भन्न खोजेको यो 18 वर्षमा के भयो र उहाँले निर्वाचनमा भाग लिनुभयो र के थिएन र उहाँले भाग लिनुभएको थिएन, यो कुरा जनताले जान्नु जरुरी छैन कि उहाँ भ्रममा हुनुहुन्थ्यो कि उहाँले हरेस खानुभयो, अब मैले सक्दिनँ भनेर।
भनेको राजनीतिमा दुईटा चिज हुन्छ, कि त उहाँले भ्रम पालिराख्नु भएको थियो, हरेस खानुभयो, कि उहाँले भ्रमलाई चिर्नुभयो र सत्यतिर आउनुभयो। राजनीतिमा दुईटा कुरा हुन्छ, कि हुन्छ कि हुँदैन।
तर यो होइन, तर यो 18 भनेको झन्डै 2 दशक त उहाँले उहाँको एउटा फलोवरहरू त थिए नि, जसले वैज्ञानिक समाजवाद भने, जसले यो संविधान काम लाग्दैन भने, जसले के के भने, थुप्रै कुराहरू भने नि त।
दुई दशक थिए।
ती मानिसहरू त भ्रमित भइरहे नि त, तरङ्गित भइरहे र उहाँको एजेन्डाको वरिपरि गोलबद्ध पनि भइरहे र उहाँ सुरुको अहिले आएर चुनावमा भाग लिनुभयो, मतदान गर्नुभयो। अहिले हामीले यसकारण मात्रै उहाँको नाम लिएका छौँ कि उहाँले मतदान गर्नुभयो, यसकारण नाम लिइरहेका छैनौँ कि उहाँको पार्टीले जित्छ, उहाँको उम्मेदवार को हुन्, अथवा यो कुरामा त हामी चर्चा गरिरहेका छैनौँ।
छैनौँ, किनकि उहाँहरूले संसदीय वासमा जानु भनेको चाहिँ बर्बादीतर्फ जानु हो भनेर जुन उहाँहरू अगाडि बढिराख्नु भएको थियो, त्यहाँबाट ब्याक भएर अहिले जुन त्यही संसदीय राजनीतिमा उहाँ अगाडि बढ्नु भएको छ, त्यसकारण हामीले उहाँको चर्चा गरेको हो।
किनभने त्यो
र
होइन, मैले भन्न खोजेको चाहिँ यो मलाई यसलाई सारमा ल्याउनु खोजेको, कसरी भ्रमित हुने रहेछन् है नेताहरू भन्न खोजेको मैले। किनभने
भ्रमित पनि कसरी बनाउने रहेछन् है, भ्रमित मात्रै होइन, जनतालाई पनि भ्रमित बनाउने।
उहाँ भ्रमित हुँदा त उहाँसँग उहाँका समर्थकहरूलाई पनि त भ्रमित गर्नुभयो र सँगै नेपाललाई लोकतान्त्रिक पथमा हिँड्ने प्रक्रियालाई पनि त अवरुद्ध गर्नुभयो। यो 2 दशक अवरुद्ध भयो नि त।
पक्कै पनि केही समय धेरै अवरुद्ध भयो। साँच्चै भन्ने हो भने यो सबै चिज भएर पनि अहिले देशले निकास पाउला भन्ने आशमा जुन निर्वाचन भएको छ, यो निर्वाचनको मत परिणाम अब केही समयपछि आज भोलिमा सार्वजनिक हुनेछ। मतगणना सुरु हुने अवस्था छ। काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना केही समयपछि सुरु हुनेछ। धेरै ठाउँमा मतपेटिकाहरू मतगणना स्थलमा ल्याइसकिएको छ। मतगणना स्थलको सुरक्षा व्यवस्थापन एकदमै चुस्त दुरुस्त बनाइएको छ र काठमाडौँ झापा क्षेत्र नम्बर 5 मा जुन सुरक्षा व्यवस्थापन गरिएको छ, सेनाहरू व्यापक मात्रामा परिचालन गरिएको छ भनिएको छ। आजको लागि यो इलेक्सन एक्सप्रेसको विशेष समय र इलेक्सन ग्राउन्ड जिरो सँगसँगै आजको फागुन 21 को बिहान 7 बजेदेखि 5 बजेसम्मको यो विशेष समयलाई हामी आज जसरी टिका टिप्पणी गरौँ, आजको लागि यो समयबाट स्टुडियो 3बाट म नारायण तिमल्सिना र सहकर्मी प्रकाश गिरी बिदा माग्छौँ। अब हामी सिधै जानेछौँ हाम्रो स्टुडियो नम्बर 1 तर्फ।